हाम्रो खेलकुदको हाम्रो खेलकास्ट हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे युट्युब च्यानल मार्फत तपाईँहरूको बिचमा आउने गरेका छौँ र त्यसको केही दिनपछि हामी यसलाई फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। फेरि पनि खेलकुदकै चर्चा र त्यसमा पनि एनपिएल नेपाल प्रिमियर लिगको चर्चा। नेपाल प्रिमियर लिगको उपाधि तपाईँहरूलाई थाहा छँदैछ, जनकपुर बोल्ट्सले जितेको थियो र जनकपुर बोल्ट्सले जितिसकेपछि उहाँहरूको सेलिब्रेसन पनि त्यही अनुसारको भयो होइन। मध्य प्रदेशमा गएर उहाँहरूले चाहिँ सबै 8 जिल्लामा र्याली सकेर त्यसलाई परेड नाम दिनुभएको थियो उहाँहरूले, ट्रफी परेड भनेर। त्यो परेड पनि सकेर अहिले अलिकति रिल्याक्स भएर फर्केर आउनुभएको छ। यसको मालिक हुनुहुन्छ जनकपुर बोल्ट्सको मालिक उत्सव सिग्देल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
सेलिब्रेसन कतिको अहिलेसम्म पनि जारी छ कि अब सकियो
अब चाहिँ लगभग लगभग सकियो भनौँ न।
है? त्यो तपाईँहरूको जितिसकेपछिको प्लान हो कि जित्नु अगाडिदेखिकै प्लान थियो?
होइन, त्यो अगाडिकै प्लान थियो।
ए, अगाडिदेखिकै प्लान थियो
अगाडिकै प्लान थियो। अब जित्छौँ भन्ने त कन्फिडेन्स नै थियो।
होइन? मतलब अब हुन्छ नि तपाईँको जितिसकेपछि त तपाईँको त अनेक चिजहरू बनाउनु पर्ने होला सेलिब्रेसनको लागि त तयारी पहिल्यैदेखि चाहिँ के गरेर के भनेर तयारी गर्ने हामी?
हजुर हजुर। हामीले चाहिँ अब पहिलो चारवटा गेम जित्ने बित्तिकै एउटा प्लान चाहिँ ल अब यो चाहिँ जुन हिसाबको हाम्रो फ्यानको माहौल देखियो नि, जस्तो टियु ग्राउन्डमा लगायत तराईको जिल्लाबाट जसरी हामीलाई म्यासेजेसहरू रेस्पोन्सहरू आयो होइन, त्यसपछि चाहिँ होइन उहाँहरूको लागि पनि केही चाहिँ एउटा स्पेसल गर्नुपर्छ हामीले है भन्ने चाहिँ हाम्रो प्लानिङ भएको थियो।
रेस्पोन्सहरू आयो
अनि अब सबैतिर चलिरहेको भनेको चाहिँ ट्रफी जितेपछि आफ्नो ठाउँमा परेड गर्ने चलन चाहिँ छ नि त स्पोर्ट्समा होइन।
छ हजुर।
अनि यो चाहिँ नेपालमा नयाँ पनि हुन्छ, ल let's do it भनेर अनि हामीले चाहिँ त्यो प्लानिङ गऱ्यौँ।
त्यसले चाहिँ के इमोसनली टच पनि गराउने रहेछ?
धेरै नै
तपाईँले त एउटा नयाँ एक्सपिरियन्स गर्नुभयो भने
हामीले यति एक्सपेक्ट गरेका थिएनौँ कि त्यहाँको क्राउडहरू यति हामीलाई माया गर्नुहुन्छ भन्ने कुरा क्या। जनकपुरको त्यो क्राउड त अलमोस्ट 5 लाख जस्तो हुनुहुन्थ्यो होला हो त्यहाँ त परेडमा ओभरअल बिहानदेखि बेलुकासम्ममा हामीलाई त्यहाँबाट जानकी मन्दिरबाट सुरक्षाकर्मीहरूले स्कटिङ गरेर गाडीमा पुर्याउनसम्म हम्मे हम्मे भएको थियो क्या।
ओभरअल परेडमा त्यस्तो
जब बल्ल बल्ल गाडीमा चढेको ल
भनेपछि त तपाईँहरूको सकेको त 10 दिन जस्तो भइसक्यो नि होइन?
भयो। हजुर,
10 दिन भइसक्दा पनि त्यो खालको सेलिब्रेसन चाहिँ मलाई लाग्छ त्यति लामो सेलिब्रेसन त सायद नेपालमा अर्को कुनै इभेन्टमा भएको छैन होला होइन?
भएको छैन होला। अझै पनि कतिवटा ठाउँबाट, अब सबै ठाउँ त पुग्न सम्भव भएन, हामीले सदरमुकाम चाहिँ सबैको छुने भनेर प्लानिङ गरेका थियौँ। अझै पनि कति ठाउँमा चाहिँ हामी गएनौँ भनेर गुनासो आएको छ।
गुनासो
अब यसलाई चाहिँ भविष्यमा हामी फुलफिल गर्छौँ।
फेरि अर्को ट्रफी जितेर।
हजुर।
अब उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो? एउटा चाहिँ खुसियाली भयो होइन, अर्को रेस्पोन्स चाहिँ तपाईँलाई डाइरेक्टली भेटेर दिने रेस्पोन्स या प्लेयरलाई दिने रेस्पोन्स चाहिँ उहाँहरूको कस्तो थियो?
अब तराईमा क्रिकेट भनेपछि सबैभन्दा एकदमै पपुलर गेम क्रिकेट नै हो होइन। र जब जनकपुर बोल्ट्सले ट्रफी जित्यो त्यसपछि उहाँहरूलाई चाहिँ लागेको छ ओके यो चाहिँ हाम्रो आफ्नो ट्रफी हो, बल्ल हामीले आफ्नो पहिचान पायौँ भन्ने जस्तो। जनकपुर हाम्रो टोटल 8वटा जिल्लामा चाहिँ मधेसमा चाहिँ यो चाहिँ क्रिकेट र जनकपुर बोल्ट्सले चाहिँ हामीलाई पहिचान दिने काम गर्यो भन्ने जस्तो फिल मैले भेटेँ क्या त्यहाँनिर। त्यो चाहिँ हाम्रो लागि एकदमै भावुक मोमेन्ट थियो क्या, एकदमै
भावुक है। त्यो एकदमै छोटो पिरियडमा पनि भनौँ न, तपाईँहरूले जनकपुर बोल्ट्स लिनु, यो एनएसएल हुनु, एनपिएल हुनु, यो सबै चिज त एकदम छोटो छोटो हतार हतारमा भएको छ त्यो सबै चिज।
एकदमै छोटो। हजुर हजुर
तर त्यति छोटो समयमा पनि त्यो फ्यान बेस बन्नु भनेको चाहिँ त्यसले तपाईँहरूलाई एडभान्टेजको हिसाबले भनौँ न, कति एडभान्टेज हो यो त?
हजुर। यसले त एकदमै मोरल सपोर्ट गर्यो नि होइन। यो त एकदमै ठुलो एडभान्टेज, किनभने मान्छेहरू फ्यान बनाउनलाई वर्षौँ वर्ष मेहनत गर्छन् होइन।
वर्षौँ लाग्छ।
यत्रो फ्यान बेस हामीले यति छोटो टाइममा पायौँ र यस्तो फ्यान पायौँ कि फेरि उहाँहरूले हामीलाई दुःख होस् या सुख हार्दा पनि सपोर्ट गर्नुभएको छ क्या होइन।
हजुर, हो हो।
यस्तो फ्यान पाउनलाई चाहिँ गाह्रै हुन्छ। यो चाहिँ हामीले इङ्ग्लिस क्लबहरूमा हुन्छ नि, फुटबल क्लबहरूमा त्यो देखेको त्यो टाइपको फ्यान बेस चाहिँ पायौँ क्या हामीले।
यो चाहिँ फेरि धेरै इन्भेस्ट नगरिकन फ्यानको लागि त खासै धेरै इन्भेस्ट छैन, अलिअलि त छ होला।
फ्यानको लागि त्यस्तो इन्भेस्ट भनेर हामीले त्यस्तो इन्भेस्ट चाहिँ गरेका छैनौँ फ्यानको लागि, तर पनि फ्यानहरूको लागि भनेर हामीले सर्टेन हामीले सकेको हरेक म्याचमा हामीले हामीसँग आउने पासको सर्टेन पर्सेन्ट टिकटहरू चाहिँ हामीले फ्यानहरूलाई प्रोभाइड गर्थ्यौँ।
टिकट प्रोभाइड गरिदिनु भयो फ्यानहरूलाई प्रोभाइड।
बोल्ट्स आर्मी भनेर फ्यान क्रिएट ग्रुप नै क्रिएट भएको छ होइन। उहाँहरूले जुन हिसाबले ग्राउन्डमा गेम सकेपछि सरसफाइ गरिदिनुहुन्थ्यो होइन, प्लेयरहरूलाई जाने बेलामा ताली बजाएर पठाउनुहुन्थ्यो, आउँदाखेरि ताली बजाएर स्वागत गर्नुहुन्थ्यो होइन। त्यसले चाहिँ एकदमै राम्रो एउटा फ्यान बेस कल्चर पनि क्रिएट भएको छ नेपालमा।
फाइनलमा हेर्दाखेरि त जनकपुर बोल्ट्सकै झन्डाहरू ज्यादा थियो जस्तो लाग्छ मलाई।
त्यो चाहिँ हामीलाई पनि अनएक्सपेक्टेड थियो, किनभने सुदूरपश्चिम र हाम्रो गेम हुँदाखेरि अब सबैभन्दा टफ गेमै त्यही भइरहेको थियो सुरुदेखि नै। फेरि दुईचोटि हामी हारिसकेको पनि होइन।
हारिसक्नु भएको थियो। हो हो,
अनि फाइनलमा चाहिँ I think जनकपुरको फ्यानहरू चाहिँ उहाँहरू चाहिँ एकदम पहिल्यैदेखि प्रिपेयर हुनुहुन्थ्यो जस्तो लाग्यो कि टिकट ओपन हुने बित्तिकै सब भटाभट किनिहाल्नु।
त्यो दिन चाहिँ सुदूरपश्चिमको अरू बेलामा त सबैभन्दा बढी दर्शक सुदूरपश्चिमको हुने होइन फ्यानहरू, त्यो दिन चाहिँ सायद जनकपुरको बढी हो कि मैले फिल गरेको होइन त्यो।
हजुर, I think मैले पनि त्यही फिल गरेँ ग्राउन्डमा।
अनि हरेक म्याचमा तपाईँको चाहिँ हरेक म्याचपछि तपाईँलाई पनि त म्यासेज पास हुन्थ्यो होला अडियन्सहरूको, भने मतलब समर्थकहरूको तपाईँसँग नि भेट हुन्थ्यो होला होइन?
हजुर,
एक खालको अलिकति सेन्टिमेन्ट पनि जोडिएको देख्यो नि आफ्नो मधेसको।
जोडियो मधेसको एकदमै। मैले चाहिँ कस्तो फिल गरेँ भनेपछि जति पनि यो हाम्रो अब सङ्घीयता आइसकेपछि मैले एकजना पुजारीले भन्नुभएको त्यो परेडको क्रममा भन्नुभएको थियो, सङ्घीयता आएपछि पहिलोचोटि मधेसले चाहिँ प्राउड हुने मौका पायो अरे।
हजुर,
अनि यो चाहिँ सबैभन्दा ठुलो मोमेन्ट हो क्या हाम्रो लागि, किनभने हामीले गर्दा उहाँहरूलाई नेपालमा प्राउड हुने मोमेन्ट हामीले सिर्जना गर्न सक्यौँ। त्यो चाहिँ हाम्रो लागि एकदमै इमोसनल मोमेन्ट पनि थियो मेरो लागि चाहिँ।
भनेको त्यसको एउटा मिनिङ चाहिँ केन्द्रमा आयोजना भएको एउटा ठुलो ट्रफी पहिलोचोटि जित्यो भनेपछि उहाँहरूको लागि चाहिँ एउटा खुसीको कारण।
ठुलो ट्रफी मधेसले पहिलोचोटि मधेस गयो, एकदमै खुसीको, एकदमै खुसीको कुरा। यसले
नाम जनकपुर भयो भने त्यो मधेसलाई पुरै रिप्रेजेन्ट गर्यो त्यसले।
एक्ज्याक्टली त्यही कुरा आयो, किनभने जब सङ्घीयताले मधेस प्रदेश छुट्यायो र आठवटा जिल्लाले अहिलेसम्म हामी एक हो भनेर फिल गरेको थिएन अरे क्या होइन।
ओके,
अहिले यसले चाहिँ हाम्रो जबदेखि एन्थम सङदेखि लिएर होइन यो जब गेम हुँदै गयो त त्यसपछि चाहिँ फ्यान बेस यस्तो क्रिएट भयो कि आठैवटा जिल्ला हामी जिल्ला होइन कि हामी मधेस हो भन्ने चाहिँ उहाँहरूलाई फिल आएछ। त्यो अनुसारले एकजना त्यही हाम्रो म उता छिन्नमस्ता टेम्पल जाँदाखेरि त्यहाँको पुजारी बुवाले भन्नुभएको थियो, यसले चाहिँ हामीलाई मधेसीलाई एक गराउने काम गर्यो, यो चाहिँ हजुरहरूले एकदमै कन्टिन्यू गरिराख्नुपर्छ भन्नुभयो। त्यसले चाहिँ हामीलाई एकदमै ठुलो मोटिभेसन प्रदान गरेको छ।
त्यो भन्छ नि तपाईँको स्पोर्ट्सले चाहिँ कम्युनिटीलाई पनि युनाइट गर्छ भनेर, त्यो एक्सपिरियन्स तपाईँले यसपालि गर्न पाउनु।
एकदमै एकदम एकदमै यो त मेरो लागि पनि एकदमै अनएक्सपेक्टेड थियो कि मैले यतिकोसम्म पनि होला भन्ने फिल गरेको थिइनँ होइन।
मैले त्यही सोध्न खोजेँ कि तपाईँलाई अमेरिकाबाट आउँदाखेरिको तपाईँको दिमागमा होइन अब टिम त छ आफूसँग, अब कहाँबाट सुरु गर्ने भन्ने भएको थियो कि थिएन?
हजुर हजुर, एकदमै कस्तो भएको थियो भने चाहिँ अब हामीले टिम त जनकपुर पाइहाल्यौँ, अब हामीलाई म्यानेजमेन्टको पक्षमा त हामीलाई कन्फिडेन्ट थियो कि हामीले यति धेरै टुर्नामेन्टमा हामी इन्भल्भ भइसकेका छौँ, यो सानो टाइममा पनि हामी गर्न सक्छौँ भन्ने थियो।
ए हुनुहुन्छ सक्छ
तर हामीले चाहिँ हामीलाई च्यालेन्ज भनेको चाहिँ मधेसको बारेमा हामी अब मधेसबाटै म जन्मेको त म तराई नै हो होइन, तैपनि मधेस छोडेको धेरै वर्ष भइसकेको छ र मधेसको पछिल्लो अवस्था हामीलाई पनि पुरा थाहा थिएन होइन।
तराई, हजुर, थाहा थिएन।
त्यो उहाँहरूलाई कसरी एप्रोच गर्ने र उहाँहरूसँग कसरी कनेक्ट हुने भन्ने एकदमै हामीलाई च्यालेन्ज थियो क्या।
कनेक्ट हुनु।
जबदेखि एन्थम सङ आयो हाम्रो होइन, एन्थम सङले चाहिँ कम्प्लिटली मधेसलाई हामीसँग कनेक्ट गरायो क्या। त्यो नै एउटा पहिलो पोइन्ट चाहिँ त्यो नै भयो क्या हाम्रो लागि।
अब जस्तो अमेरिकाबाट आउँदाखेरिको एउटा मेन्टालिटी थियो, अब तपाईँ यहाँबाट अमेरिका जाँदाखेरिको तपाईँको मेन्टालिटी यो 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 1-1.5 महिना 2 महिनामा तपाईँमा आएको चेन्ज, तपाईँले पाएको चेन्ज, जनकपुरको अनर भयो र पाएको चेन्ज चाहिँ के हो?
हजुर हजुर, मलाई त अहिले अमेरिका जानै मन छैन साँच्चीकै भन्ने भने,
जान मन छैन हो र?
किनभने चाहिँ अब यो एनपिएलले यस्तो माहौल क्रिएट गरिदियो कि यहाँनिर होइन, स्पोर्ट्स इन्डस्ट्री नै चेन्ज भयो र not only sports industry होइन, विभिन्न ठुलो ब्रान्डहरूलाई आकर्षित गर्यो होइन। क्यानले यो सायदै यो लेभलको टुर्नामेन्ट योभन्दा अगाडि गर्न कोसिस गरे पनि यो लेभलको टुर्नामेन्ट नेपालमा अहिलेसम्म भएको थिएन होला होइन, हिस्ट्रीमै हो।
त्यो त हिस्ट्रीमै होला सायद त।
र यसको लागि सबैभन्दा ठुलो श्रेय चाहिँ क्यानलाई जान्छ होइन, स्पेसली नयाँ टिमलाई होइन।
हजुर,
र उहाँहरूले चाहिँ जुन किसिमको यो प्रोभाइड गरिदिनु भयो, यसले गर्दा चाहिँ स्पोर्ट्स इन्डस्ट्रीमा एउटा रिभोल्युसन भएको छ,
भएको छ। यहाँबाट एउटा माइलस्टोन चाहिँ क्रिएट भएको छ।
एकदमै क्रिएट भएको छ।
अब यसलाई हामीले अगाडि कसरी लिएर जाने भन्ने कुरा अब च्यालेन्ज चाहिँ त्यसमा छ।
एक्ज्याक्टली। अब च्यालेन्ज भनेकै त्यही छ। त्यही भएर पनि म एकछिन अझै बसौँ कि होइन, अझै यसलाई नेक्स्ट इयरको लागि अझ बेटर कसरी गर्न सकिन्छ भनेर हामी सरसल्लाहमै छौँ कि, त्यही भएर पनि म एक्सटेन्ड गरेर बसिरहेको छु।
अब एउटा यसरी सरस्वती हेऱ्यो भने आयोजकको हिसाबले हामीले क्यानलाई एउटा देख्न सक्छौँ, तर 8वटा फ्रेन्चाइजहरू आफैमा एउटा चाहिँ ठुल्ठुलो एउटा अर्गनाइजेसन, एउटा सेटअप त बन्यो नि त अब होइन।
हजुर, बन्यो नि एकदमै
नेपाली क्रिकेटमा काम गर्नको लागि एउटा सेटअप, अर्को सेटअप भनेको अल्टिमेट नेपाली क्रिकेटलाई सर्भ गर्ने अर्को एउटा 8वटा इन्स्टिट्युसन तयार भयो होइन त।
सेटल भयो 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 एकदम एकदमै।
त्यसको तपाईँहरू एउटा स्टेक होल्डर हुनुभयो। यो तपाईँ लगातार क्रिकेटमा चाहिँ नेपालमा कुनै पनि मूल्यमा क्रिकेट त कहाँ छोड्ने हो र भनेर आफ्नो स्टेक राख्नलाई योभन्दा अगाडि जस्तो T20 league हुँदाखेरि पनि तपाईँहरू all star, Lumbini all star तपाईँहरूको थियो, त्यो बेला फ्यान फलोइङ यस्तो पाउनु भएको थिएन नि तपाईँहरूले?
हजुर हजुर हजुर। लुम्बिनी अल स्टारमा को बेलामा पनि अलिअलि फ्यान फलोइङ बनाउन सकेका थियौँ हामीले, त्यति एउटा फ्यान बेस चाहिँ बनाएको थियौँ, तर यो लेभलको फ्यान बेस चाहिँ थिएन।
थिएन नि,
त्यसमा चाहिँ अब त्यो लिगै पनि विवादित हुनाले पनि अलिकति ऊ भयो हामीलाई।
अलिकति विवादित हो।
तर योपालि जुन हिसाबले क्यानले अर्गनाइज गर्नुभयो र जुन हिसाबको यो वातावरण बन्यो नि, यसले चाहिँ यो फ्यान बेस क्रिएट हुनु भनेको चाहिँ एकदम अचिभमेन्टै हो नेपाली क्रिकेटको लागि।
तपाईँले एक्सपेक्ट सुरुमा यो जुन एनपिएल गर्ने भन्दाखेरि तपाईँलाई यस्तो चिज लागेको थियो कि यो होला भन्ने यति अनुमान थियो?
मलाई पहिलाको भन्दा बेटर हुन्छ भन्ने चाहिँ लागेको थियो, तर यो लेभलमा यति राम्रो हुन्छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ, कसैले पनि गरेको थिएन होला सायद।
गर्नुभएको थिएन नि, सायद कसैले गरेको थिएन होला, सायद त्यो गभर्निङ बडीको एउटा मेन मान्छे भएर पारसले अलिक बढी गरेको थियो कि गरे भए पनि
पारस दाइले एक्सपेक्ट गर्नुभएको थियो होला, तर I think यो उसमा चाहिँ मलाई चाहिँ जुन हिसाबको हाम्रो लास्ट एक्सपिरियन्स थियो त्यो हिसाबले बेटर हुन्छ, तर यो लेभलको बेटर हुन्छ, यो लेभलको टुर्नामेन्ट हुन्छ भनेर चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ।
अरूले चाहिँ सायद फर्स्ट एडिसनमा यो लेभलमा इन्टरनेसनल लेभलमा पनि त एटेन्सन तपाईँले त अब एउटा ओनरको रूपमा अमेरिकाबाट त अब तपाईँको त अमेरिकामा थुप्रै साथीहरू हुनुहुन्छ होइन, फिडब्याक कस्तो पाउनुभयो त तपाईँले?
एकदमै एकदमै त्यो। हजुर हजुर हजुर। मलाई त 15 वर्षदेखि म्यासेज नगर्नु भएको साथीहरूले पनि म्यासेज गर्नुभएको छ क्या अहिले चाहिँ होइन। ओहो तिमीले त यस्तो गरिरहेको रहेछौ होइन, यो कुरा हामीलाई थाहा भए हामी पनि जोडिन्थ्यौँ होला होइन, अब कसरी जोडिन सक्छौँ भनेर यति धेरै म्यासेजेसहरू आइरहेको छ कि होइन।
भनेपछि सबैको रेस्पोन्स गर्न भ्याउनु भएको छैन।
यो अहिलेसम्म मैले साँच्चीकै भन्ने हो भने त्यो मेसेन्जरमा आएको छ धेरै म्यासेज चाहिँ होइन, मेसेन्जरको म्यासेज त तल तल जाने भएर सबैजनालाई चाहिँ रेस्पोन्स गर्न भ्याएको छैन। अब यो सबै सिद्ध्याएर एकचोटि मजाले बसेर बिहानदेखि बेलुकासम्म त्यो म्यासेज रिप्लाई चाहिँ गर्नुपर्ने छ।
त्यो गर्ने कि एकचोटि फेसबुकमा आएर चाहिँ लाइभमा आएर मैले तपाईँहरूलाई रेस्पोन्स गर्न भ्याएन, एकमुष्ट चाहिँ म यहाँ रेस्पोन्स गर्छु
हजुर। त्यो भन्दा मलाई अब लाइभ जानुभन्दा चाहिँ त्यो म्यासेज रिप्लाई गर्न सजिलो हुन्छ होला।
पर्सनल्ली, फेरि मलाई पनि रेस्पोन्स गर्यो भन्ने अर्थ लाग्छ।
हजुर, गऱ्यो भन्ने हुन्छ।
अब तपाईँलाई एनपिएलमा छोडेर हिँड्ने या अब जनकपुरमा भइहाल्यो नि भन्ने छुट चाहिँ अब तपाईँलाई छैन होइन?
छैन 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 छैन, अब यो टिमलाई छोड्न त सकिँदै सकिँदैन नि,
होइन, तपाईँले चाहिँ त्यो सेकेन्ड थर्ड तपाईँले बनाउन पाउनुहुन्न, बनाउनु पनि हुन्न होला।
बनाउँदिनँ, बनाउँदै बनाउँदिनँ, बनाउँदै बनाउँदिनँ।
अब मलाई अलिकति यसको जनकपुर बोल्ट्सको चाहिँ तपाईँहरूको अलिकति फर्मेसन, जनकपुर जब चाहिँ एनपिएल नेपालमा गर्ने क्यानले गर्ने भन्ने भएपछि तपाईँहरूको त्यसको त प्रोसेस होला, जनकपुर बोल्ट्स तपाईँहरूले कसरी फर्म गर्नुभयो, कसरी अप्रोच गर्नुभयो, त्यसको अलिकति प्रोसेस मलाई जान्न मन।
हजुर हजुर। अब हामीलाई चाहिँ हामी पहिला अब लुम्बिनी अल स्टार्स भनेर आएका थियौँ होइन।
हजुर
अब लुम्बिनी अल स्टार्समा अब त्यो लिगमा आफै विवादित हुनाले अब त्यो पाटो हामीले छोडिदियौँ नै कम्प्लिटली। अब यो न्यू एनपिएल भन्ने नयाँ लिग, नयाँ टिमले गरेको, नयाँ हिसाबले जाने भन्ने बित्तिकै 8वटा टिमको जब बिडिङ प्रोसेस भयो, हामीले चाहिँ फिजिबिलिटी पनि हेऱ्यौँ, हामीलाई कहाँनिर हामीलाई फिजिबल हुन्छ र कुन समुदायसँग हामी कनेक्ट हुन सक्छौँ भन्दाखेरि आफू अब तराई पनि भएको भएर मैले चाहिँ जनकपुरै प्रिफर गर्नुपर्छ भनेर मैले आफ्नो साथीहरू सबैजनालाई भनेँ होइन।
हजुर हजुर
त्यो भएपछि अब बिडिङ प्रोसेसमा जाँदाखेरि पनि हामीलाई लकिली हामीले जनकपुरै पायौँ होइन। त्यो भइसकेपछि अब जनकपुर भनेको फेरि हामीलाई धार्मिक हिसाबले पनि हामी क्लोज भयौँ, प्लस अब इन्डियासँग हाम्रो अब क्रिकेटको मार्केट त हामीले इन्ड अफ the day हेर्ने भनेको त इन्डिया हो, इन्डियासँग क्लोज ठाउँ भनेको जनकपुरै हुन्छ रामसीताको कारणले पनि होइन।
हजुर।
इन्डिया मार्केटलाई नै हामीले टार्गेट गर्न सक्छौँ भन्ने हिसाबले हामीले जनकपुरतिर लागेको।
यसमा चाहिँ को को हुनुहुन्छ? जस्तो तपाईँ हुनुहुन्छ, अरू को को हुनुहुन्छ?
म छु होइन, हाम्रो सञ्जय दाई हुनुहुन्छ लुम्बिनीमा हुनुहुन्थ्यो, अनि हाम्रो मङ्गेश भाइ हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ ह्युस्टनमा हुनुहुन्छ होइन, हजुरले चिन्नु भएको छ होला, उहाँ हुनुहुन्छ अहिलेलाई।
सञ्जय दाई जो पहिला लुम्बिनी अल स्टारमा पनि हुनुहुन्थ्यो, हुनुहुन्छ ह्युस्टनमा। हजुर हजुर। उहाँ चाहिँ पाकिस्तानी अमेरिकन, Indian American, अस्ति पनि आउनुभएको थियो नि होइन?
होइन, इन्डियन अमेरिकन। हजुर, अस्ति पनि आएर बिचमा उहाँको चाहिँ आफ्नो पर्सनल कामले गर्दा बिचमा अलिक छिटो जानुभयो।
अलिक छिटो जानुभयो भनेपछि तिनजना बेसिकली तपाईँहरू तिनजना हुनुहुन्छ।
हामी तिनजना छौँ।
अनि तपाईँहरूको त उहाँसँग त सहकार्य पनि लामो होइन, अनि फेरि उहाँसँग सहकार्य हुँदा हुँदै तपाईँले हामीलाई पनि जोड्नुभयो नि त होइन?
एकदमै
वर्ल्ड कपको प्रिपरेसनको त्यो फ्रेन्डली म्याचेस के हाम्रो के प्र्याक्टिस म्याच दुईवटा हरिकनसँग हामीले त्यो पनि दुईवटा लाइभ त हामीले पनि गऱ्यौँ मिलेर होइन, त्यो एक्सपिरियन्स पनि राम्रो भएको थियो हाम्रो।
प्र्याक्टिसमा छ हरिकेन्ससँग। हजुर हजुर, एकदमै एकदमै।
अनि अब यो सबै चाहिँ तिनजनाको इन्भेस्टमेन्ट पनि यसमा तपाईँको लस प्रफिट सबै यो तिनजनाको बिचमा होइन।
हामी तिन। हजुर,
अनि तपाईँको यो जब यो खालको पर्फर्मेन्स आयो, सञ्जय दाई त आउनु भएन होइन, उहाँ
सञ्जय दाई आउनुभयो, उहाँको चाहिँ फ्यामिलीमा बुवालाई अलिकति स्वास्थ्य बिग्रेको हुनाले उहाँ चाँडै निस्किनु भयो।
चाँडै निस्किनु भयो होइन। अब त्यसपछि तपाईँहरूको डिस्कसन
राम्ररी गफ गर्न नि पाएको छैन साँच्चीकै भन्ने भने।
थाहा छैन नि
सञ्जय दाईलाई अब उहाँ दिन र रातको फरक यसै छ। त्यही पनि अब यो परेडमा बिजी हुनाले कहिले नेटको समस्या कहिले के समस्याले गर्दाखेरि राम्ररी कुरा हुन पाएको छैन। जे होस् कोअर्डिनेसन चाहिँ भइरहेको छ। अब यो सबै सिद्ध्याउने अनि त्यसपछि राम्रोसँग बसेर एकचोटि कसरी जाने भनेर फ्युचर प्लान गर्ने भनेर चाहिँ कुरा भएको छ होपफुली।
अब तपाईँहरू तिनैजना अमेरिका बस्नुहुन्छ होइन, अब यहाँ तपाईँको चाहिँ एउटा टिमले हेर्छ, मेन कुरा निरजजी हुनुहुन्छ, हाम्रो निरज खतिवडा होइन, उहाँ चाहिँ तपाईँको के अपरेसन हेड हुनुहुन्छ होइन।
हजुर, निरज कतिवटा अपरेसन हेड, हजुर
त्यो तपाईँहरूले बनाएको प्लानको इम्प्लिमेन्ट चाहिँ निरजजीले गर्ने भनेपछि त्यहाँ टिम पनि तपाईँले राम्रो पाउनु
निरजले गर्नुहुन्छ। सायद निरज नभए भए यो फ्रेन्चाइज सर्भाइभ हुन पनि गाह्रो हुन्थ्यो होला अहिलेको समयमा।
गाह्रो थियो होइन। सुरुमा केही समय त तपाईँको कति समयसम्म हामीले निरजजीसँग मात्रै कुरा गर्नु पऱ्यो नि त होइन।
एक्ज्याक्टली, हजुर
अब तपाईँहरू हुनुहुन्न, तपाईँहरू नभएपछि अब कुरा गर्नु पऱ्यो कोसँग भने निरजजीसँग, जे गरेर पनि ठोकिने त त्यहाँ परिहाल्यो।
निरज, हजुर हजुर।
अनि उहाँहरू आउने हो कि होइन, कहिले आउने हो भने जस्तो चाहिँ भएको थियो।
हामी पनि फेरि बिजी बिजी भयौँ, त्यही आफ्नै इन्टरनल कामहरू पनि उताको बिजनेस पनि हेर्नै पऱ्यो, सबै गर्दाखेरि लास्ट मोमेन्टमा आइयो।
हजुर,
तर हामीलाई यति विश्वास थियो कि काम हामीले म्यानेजमेन्ट पाटोमा हामीले ह्यान्डल गर्न सक्छौँ भन्ने सबै कुरा एउटा
त्यो त तपाईँको एक्सपिरियन्स पनि होला सायद होइन।
एक्सपिरियन्स पनि होला।
अमेरिकामा तपाईँ जब क्रिकेटमा जसरी तपाईँ काम गरिरहनु भएको छ नि, तपाईँको क्रिकेटमा एक खालको इङ्गेजमेन्ट त्यो देखिरहेको छौँ हामी, चाहे साथी बाल्टिमोरमा हुने तपाईँहरू साथी होइन त, तपाईँको आफ्नै क्लब छ त्यहाँ पनि
हजुर हजुर हजुर, त्यहाँ पनि सानो हाम्रो नेपाली कम्युनिटी क्लब छ त्यो।
क्लब छ, अब हामी गएर पनि हेऱ्यौँ नि त्यो त होइन।
हजुर हजुर,
त्यसले पनि तपाईँहरूलाई काहीँ न काहीँ त्यो आफ्नो म्यानेजमेन्ट स्किलमा चाहिँ त्यसले थप्दै लग्यो कि?
एकदमै यही सानसानो कुराले नै एडअप हुँदै जाने त हो नि होइन।
हजुर हजुर।
अनि अब यो हामी जति जुन सानो ठुलो लेभलमा जसरी इङ्गेज भएको छौँ त्यसले चाहिँ हामीलाई म्यानेजमेन्टमा चाहिँ अझ बेटरमेन्टको लागि चाहिँ प्रोत्साहित पनि गर्छ क्या
लास्ट इयर पनि तपाईँले भनौँ न 2 वर्ष अगाडि पनि नेसनल जब नेपाल चाहिँ लिग 2 को म्याच खेल्न जाने भएपछि त्यहाँको साथी, त्यसलाई साथी कपै भन्नुभयो सायद तपाईँहरूले होइन?
खेल्न जाँदा। होइन, एनआरएन युएसए, एनआरएन युएसए हामी हुन्थ्यौँ, तर उहाँ एनआरएनले सपोर्ट गर्नुभएको थियो।
हो, यहाँ आयोजक चाहिँ तपाईँहरू हुनुभयो अनि एनआरएनले चाहिँ सपोर्ट गरेको थियो।
हजुर हजुर,
तपाईँले त्यो बेलामा पनि हिस्टोनमै इभेन्ट गर्नुभएको थियो सायद। नेसनल टिम त पहिलोचोटि त्यही बेला गएको थियो होइन?
नेसनल टिम फर्स्ट टाइम त्यतिखेर गएको
अनि नेसनल टिमलाई अलिकति म्यानेज गर्ने, क्लबलाई म्यानेज गर्ने, यो सब चिज गर्दाखेरि त त्यसले तपाईँको आफ्नो एउटा करियरमा पनि।
थियो। एकदमै हामी अब क्रिकेटको म्यानेजमेन्टमा चाहिँ यस्तै यो जति टिमहरूलाई म्यानेज गरेका छौँ होइन, यसले चाहिँ हामीलाई चाहिँ एकदम बेटर बनाएको छ म्यानेजमेन्ट लेभलमा, र हाम्रो नेटवर्क पनि त्यही अनुसारले स्ट्रङ भएको छ।
हजुर
र छोटो समयमा ल यो गर्नु पऱ्यो भन्यो भने पनि छोटो समयमा पनि हाम्रो त्यो नेटवर्कको कारणले पनि त्यही त हो नि, नेटवर्क राम्रो भयो भने काम राम्रो हुँदै जाने त हो नि होइन।
हो
अनि त्यसले गर्दाखेरि पनि सबै कुरा लजिस्टिक पाटोदेखि लिएर होइन सबै कुरामा चाहिँ हाम्रो नेटवर्कले काम गर्छ।
हो हो। त्यो अनि अर्को तपाईँहरूले गर्नुहुन्थ्यो नि एउटा नेपाली प्लेयरहरूलाई पनि लगेर एउटा इभेन्ट पनि गर्नुहुन्थ्यो, राइनोज के राइनोज, नेपाली राइनोज भनेर खेलाउनु
नेपाली राइनोज भनेर चाहिँ इनिसियल्ली हामीले सुरुवात गर्दा नेपाली राइनोज भनेर सुरुवात गरेर 2016मा हो त्यो चाहिँ होइन।
सुरु गरेको थियो। हो हो हो।
त्यसपछि अब नेपाली राइनोज हुँदै हामी नेपाली अल स्टार भयौँ, त्यसपछि Dallas all star, Lumbini all star हुँदै अहिले यहाँ जनकपुरमा आएर अड्केका छौँ।
अहिले त्यति बेला तपाईँको चाहिँ नेपाली प्लेयरहरूलाई, नेसनल टिमको प्लेयरहरूलाई लग्ने भनेर त 5-6 जना एकैचोटि लग्नु भएको थियो नि तपाईँहरूले।
हामीले 2016मा त्यतिखेर चाहिँ 2x cricket भनेर ह्युस्टनमा भएको थियो।
हजुर,
हो, त्यो टुर्नामेन्टमा चाहिँ हामीले 8-9 जना हामीले नेपाली नेसनल पारस दाई पनि, पारस दाई, ज्ञानन्द दाई हुनुहुन्थ्यो, शरद दाई हुनुहुन्थ्यो, बसन्त दाई हुनुहुन्थ्यो, सुभाष दाई हुनुहुन्थ्यो, अनि पृथु, सोमपाल र सिद्धान्त।
पारस पनि हुनुहुन्थ्यो सायद त्यति बेला, बसन्त, शरद, अह हो, बाफ्रे बाफ, त्यो त्यति स्टारै स्टारहरूलाई होइन?
त्यतिखेर त्यो भयो। हामीले चाहिँ इनिसियल्ली चाहिँ एउटा प्लेयर एक दुईजना पारस दाई र शरद दाईलाई लैजाउँ, कुनै टिममा इन्भल्भ गराएर गरौँ भन्ने हिसाबले सुरु गरेका थियौँ। अनि दुईजनालाई मात्रै ल्याएर के भने बरु आफ्नै टिम बनाएर जाउँ न त, सबैजना एउटै टिम बनाएर दुई तिन हामीले रस्टी थेरन र अनि दुई तिनजना वेस्ट इन्डिजको अरू प्लेयरहरू एड गरेर बनाएर जित्यौँ पनि टुर्नामेन्ट।
उहाँहरू सबैलाई एउटा टिमबाट खेलाउनु भयो नि, जित्नु पनि भयो तपाईँहरूले। त्यही त नि,
त्यहाँदेखि चाहिँ हाम्रो प्रोफेसनल ल अब फ्रेन्चाइजमा लाग्नुपर्छ भनेर स्टार्ट भएको पनि त्यहीँदेखि हो।
त्यहीबाट भनेपछि एउटा तपाईँहरूलाई जस्तो अब आफ्नो समयमा तपाईँहरूले खेलेर त त्यसको चाम लिन पाउनु भएन होइन?
पाइएन।
अब त्यो काहीँ न काहीँ त्यो एउटा प्यासनलाई पुरा गर्ने गरी हो कि?
एकदमै पहिला अब रहर क्रिकेट खेल्ने नै थियो सबैलाई होइन।
अह
अब त्यो त्यतिखेरको परिस्थिति, पढाइ सबैले गर्दाखेरि क्रिकेट छोडिएर एजुकेसनतिर लागियो।
सबै चिज
र अब जब आफूले सक्ने भएपछि कुनै न कुनै माध्यमबाट क्रिकेटसँग जोडियौँ भन्ने पनि हो, त्यो एउटा भावनात्मक पनि हो।
अलिक इमोसन्सले जोड्ने रहेछ भनेको त।
इमोसनले नै जोड्ने, इमोसन र प्यासन भनौँ न। क्रिकेटमा केही गर्न मन लागिरहेको हुने, तर अब गर्ने के त, अब खेलेर अब आएर फर्केर खेल्न सकिँदैन भने चाहिँ म्यानेजमेन्ट लेभलबाटै हो होइन।
सकिँदैन।
अनि एउटा प्लेयरलाई मात्रै पनि हेल्प गर्न सकियो भने धेरै हुन्छ भन्ने हिसाबले सुरु गरेको यात्रा।
तपाईँलाई यसले चाहिँ के दिन्छ त नि? यो क्रिकेटले तपाईँलाई दिने चाहिँ के हो?
Self satisfaction.
खुसी नै हाँसो दिने हो तपाईँलाई, चाम लिने।
एकदमै। हजुर
अब क्रिकेट भनेपछि तपाईँको त मलाई लाग्छ तपाईँले जति पनि टुर गर्नुभएको छ नि, इन्टरनेसनल टुरहरू तपाईँको जति पनि भएको छ त्यो सबै सायद क्रिकेटको कारणले भएको छ।
हजुर हजुर, क्रिकेटकै कारणले म भनौँ 2012देखि चाहिँ म क्रिकेट टिमसँग, अब त्योभन्दा अगाडि त म नेपालै थिएँ होइन।
हजुर।
जब युएस गएँ, अब जब आफूले कमाउने भएँ भनौँ न, कमाउने भएपछि मैले चाहिँ आफ्नो क्रिकेटको टुरहरू सुरु गरेँ। वर्षमा एउटा दुईवटा एउटा दुईवटा गर्दै जहाँ जहाँ सम्भव हुन्छ त्यो चाहिँ मैले गरेको छु।
जहाँ जहाँ सम्भव हुन्छ। पहिलो टुर चाहिँ कुन थियो तपाईँको?
बर्मुडा।
बर्मुडा जानुभयो।
हजुर,
फेरि हरेक टुरको आफ्नो आफ्नो चाहिँ त्यसको मजा पनि छ नि होइन?
मजा छुट्टै छ।
ल अलिअलि सुनाउनु न हामीलाई त्यो बर्मुडाको चाहिँ।
बर्मुडा चाहिँ मेरो क्रिकेटिङ यो टुरको चाहिँ टर्निङ पोइन्ट नै त्यही भयो भन्छु है।
जस्तो
डिभिजन 3 म्याच, डिभिजन 3को 2013 मेमा थियो त्यो टुर्नामेन्ट है। अनि फर्स्ट दुईवटा गेम नेपालले धोबी हारेको, भनेपछि अलमोस्ट टुर्नामेन्टबाट आउट भइसकेको होइन।
आउट हुने हो।
अनि त्यसपछि थर्ड गेम बर्मुडासँग थियो, म त्यही बेलामा पुगेको थिएँ।
दुइटा त सकिसकेको थियो तपाईँ जाँदा।
दुइटा सकिसकेको थिएँ, किनभने कामबाट पनि छुट्टीमा आएर जानुपर्ने, ए एक हप्ताको छुट्टी पाइएको थियो।
हजुर।
त्यो 8-9 दिनको टुर थियो के अरे नेपालको। अनि एक हप्ताको लागि जाँदाखेरि चाहिँ मैले त्यो पहिलो दुईवटा म्याच चाहिँ मिस गरेको थिएँ होइन।
हजुर।
अनि तेस्रो म्याच हुँदाहुँदै बर्मुडासँग थियो, त्यो हुँदाहुँदै पानी परेर रोकिएको थियो। त्यो पानी पऱ्यो भए I think Nepal division 3बाट रेलिगेटै हुन्थ्यो होइन। अनि त्यो कन्डिसनमा पानी परेको थियो, ठ्याक्कै म एयरपोर्टबाट लगेज बोकेरै ग्राउन्ड पुगेको थिएँ। त्यो फोटो पनि छ मसँग होइन।
ए हो।
अनि त्यसपछि चाहिँ पानी पो रोकियो, पानी रोकिएपछि त्यो गेम हामीले जित्यौँ। ज्ञानेन्द्र दाई ब्याटिङ गरिरहनु भएको थियो त्यतिखेर, ठ्याक्कै जित्यौँ त्यो गेम है। अनि त्यो गेम जितेपछि त्यसपछिको गेम I think इटालीसँग थियो क्या अरे, त्यो इटालीसँग होइन, इटालीसँग लास्ट गेम थियो होला। त्यसपछि ओमानसँग थियो सायद, ओमानसँगको गेम जितियो।
अब यहाँ विनोद पाण्डे भए एक एक सबै भनिदिन्थ्यो, मलाई त त्यसरी याद हुँदैन।
त्यसपछि I think हामीले तिनवटा गेम जितेको चाहिँ इटाली, ओमान र बर्मुडालाई ब्याक टु ब्याक जिते हो।
ब्याक टु ब्याक तिनवटा जित्यो।
अनि इटालीसँग चाहिँ हामीले राम्रो मार्जिनले जित्यौँ कि लास्ट गेम I think इटालीसँग थियो, हामीले राम्रो मार्जिनले जित्यौँ त्यो है।
हजुर हजुर।
त्यो जित्ने बित्तिकै के भइदियो भने त्यहाँ सिनारियो अरू पनि चेन्ज भयो। त्यहाँ एउटा गेममा चाहिँ बर्मुडाले अमेरिकालाई हराइदिएदेखि हामी क्वालिफाई हुने स्थितिमा पुग्यौँ कि फाइनल त्यो इक्वेसन बन्यो।
त्यो इक्वेसन बन्यो।
त्यसपछि इटालीसँगको गेम हामी फास्ट एकदमै छिटो सिद्ध्यायौँ, 15-16 ओभरमै सिद्ध्यायौँ हामीले। त्यो सिद्ध्याउने बित्तिकै रमन दाईलाई सोधियो, दाई के छ सिनारियो भनेर, किनभने त्यतिखेर हामीसँग ऊ थिएन, रमन दाई नै हुनुहुन्थ्यो। रमन दाईले ल यस्तो यस्तो छ सिनारियो, ल अमेरिकाले जित्यो भने हामी क्वालिफाई, ए अमेरिकाले हार्यो भने हामी क्वालिफाई हुन्छौँ भन्नुभयो। उता स्कोर हेरेको एउटा बर्मुडाको एउटा प्लेयरले चाहिँ राम्रोसँग टिकाइरहेको देखियो कि सेकेन्ड होइन। त्यसपछि हामी हतार हतार त्यहाँ 40जना 35-40जना नेपाली थियौँ टोटल, बर्मुडाभरिमा बस्ने नेपाली त्यति होइन, 40जना, म एउटा पुगेर 41जना भएको थियौँ।
ए अँ। अनि विनोदजी त्यति बेला आइपुग्नु भएको थिएन? विनोदजी पनि?
विनोद दाई हुनुहुन्थ्यो त्यतिखेर। हाम्रो यता कान्तिपुरबाट रोशन सिंह सर हुनुहुन्थ्यो वहाँनिर।
ए होइन, मैले विनोद भने हाम्रो लन्डनवाला विनोदजी।
ए अँ, त्यतिखेर हाम्रो चिनजानै थिएन।
ए अँ,
हाम्रो चिनजान भएको त वर्ल्ड कपदेखि हो, 14को वर्ल्ड कपदेखि।
14मा। ए अँ,
अनि त्यसपछि त्यो डिभिजन त्यहाँ गएपछि हामी ग्राउन्डमा बर्मुडा र उसको ग्राउन्डमा होइन गएर बर्मुडालाई चेयर गर्नुपर्छ भनेपछि त्यहाँ बर्मुडामै काम गर्ने नेपाली दाईहरूले ए जानुपर्छ ल, आफ्नै देश हो नि, कर्मभूमि हो भनेर सबजना गएर यसो गऱ्यौँ कि हामीले नेपाली जर्सी लगाएको थियौँ, बर्मुडाको जर्सी त्यहीँ किनेर बर्मुडा जर्सी लगाएर
उनीहरूलाई चेयरअप गर्न।
बर्मुडालाई यसरी चेयर गऱ्यौँ कि हामीले होइन। बर्मुडाले जितिदियो कि त्यो गेम, नेपाल क्वालिफाई भयो फाइनलको लागि युगान्डासँग होइन।
अँ अँ
अनि ठ्याक्कै कोइन्सिडेन्स पनि भनौँ, ब्रायन लारा चाहिँ बर्मुडा क्रिकेटको ऊ हुनुहुन्थ्यो त्यतिखेर ब्रान्ड एम्बेसडर होइन।
कन्सल्टेन्ट जस्तो। ए ब्रान्ड एम्बेसडर।
अनि त्यो गेम हेर्न ब्रायन लारा पनि पुग्नु भएको रहेछ क्या।
अँ ए
अनि उहाँले मैले त्यो उफ्रिएको देखेर होइन उहाँले चाहिँ बोलाएर ल एउटा फोटो खिच्नुपर्छ भनेर एउटा फोटो खिच्नु भएको थियो। त्यो चाहिँ नेक्स्ट डे फाइनलको अगाडि चाहिँ उहाँले ट्विटरमा पनि ट्विट गर्नुभएको छ मे 5, 2013मा क्या।
ए हो र। अहिले चाहिँ अब यहाँ लारा आउँदा यत्रो चर्चा भयो, तपाईँ चाहिँ त्यति बेला 2013मै उहाँसँग उहाँले भनेर फोटो खिच्यो।
हजुर, भेटेँ। मैले यसपालि पनि लारालाई त्यो फोटो देखाएर अनि उहाँलाई चाहिँ ल यो याद छ हजुरलाई भन्दाखेरि कहाँको हो भन्दै हुनुहुन्थ्यो, बर्मुडाको भने I remember that भन्दै हुनुहुन्थ्यो।
ए भनेपछि अब त्यसले तपाईँमा एउटा क्रिकेटप्रतिको एउटा नसा चाहिँ त्यस्तै त्यस्तै गर्दै
एक त्यहाँबाट अझ बढ्यो कि त्यो चाहिँ। अब लाराले ट्विटरमा ट्विट गरिसकेपछि चाहिँ ओहो यस्तो अचिभमेन्ट हो नि त त्यो त होइन, एउटा फ्यानको लागि त।
अनि एउटा फ्यानको लागि
अब म त क्रिकेट फ्यान भएर आएको हो होइन।
अनि
अनि लाराले भनौँ न अब लारा र सचिन भनेको त्यो जमानाको त दुइटा क्रिकेटको भगवान् भनिन्थ्यो।
क्रिकेटको भगवानै भन्ने।
अनि फेरि लाराको त्यो 400 रनको इनिङ म राति उठेर हेरेको थिएँ कि त्यतिखेर होइन। अनि त्यो हुँदाखेरि त्यसले चाहिँ मलाई अझ मोटिभेट गर्यो क्या।
त क्रिकेटमा खुसी हुनको लागि या क्रिकेटमा इङ्गेज हुनको लागि चाहिँ तपाईँ प्लेयरै हुनुपर्छ भन्ने जरुरी पनि त रहन्छ नि त, त्यसको मजा त लिन सकिँदो रहेछ नि।
छैन छैन छैन, मजा लिन सकिन्छ,
तपाईँबाट त्यो सिक्ने काम चाहिँ एउटा देखिन्छ कि क्रिकेट भनिसकेपछि तपाईँ सबै कुरा बिर्सिन सक्नुहुन्छ होइन?
सबै कुरा बिर्सिन त सकिँदैन, तैपनि प्रायोरिटीमा चाहिँ क्रिकेटलाई अगाडि राख्न सकिन्छ, पन्छाउन सकिन्छ।
मतलब अरू धेरै कुरालाई पन्छाएर पनि पहिलो त्यसलाई अगाडि राख्ने।
मन प्रायोरिटीमा चाहिँ अगाडि राख्न सकिन्छ।
अनि त्यो बर्मुडा पछिको तपाईँको अर्को टुर चाहिँ
बर्मुडा पछि म नेपाल आएँ। नेपालपछि ठ्याक्कै नेपाल आउँदाखेरि युएईमा वर्ल्ड कप क्वालिफायर चलिरहेको थियो, म ठ्याक्कै नेपालमा थिएँ। अनि त्यतिखेर चाहिँ जान पाइनँ म त्यहाँनिर होइन। अनि त्यसपछि चाहिँ ठ्याक्कै वर्ल्ड कप क्वालिफाई भइहाल्यो त्यो ओमानसँग, के अरे केन्यालाई जब शरद दाइले ऊ हान्नु भएपछि ठ्याक्कै वर्ल्ड कप क्वालिफाई भयो। अनि फेब्रुअरी लगत्तै 2 महिनापछि वर्ल्ड कप थियो सायद त्यतिखेर। अनि त्यसपछि फेरि फर्केर आएर म अमेरिका पुगेको ठ्याक्कै 2 महिना म फर्केर आएर वर्ल्ड कप हेर्न गएँ, बङ्गलादेश गएँ।
बङ्गलादेश जानुभयो फेरि। अब त्यति बेलासम्म तपाईँको नेसनल टिमसँग पनि त्यो प्लेयरहरूसँग चिनजान भइसक्यो?
त्यसपछि चाहिँ अलिकति सबै प्लेयरहरूसँग चाहिँ नजिकिने क्रम बढाएको थियो मेरो।
त्यो चाहिँ तपाईँ त्यो सबै ठाउँमा पुग्ने भएर उहाँहरूले नोटिस गर्नु
उहाँहरूले पनि नोटिस गर्नुभयो होइन। त्यसपछि चाहिँ त्यसरी नै चिनजान भयो,
चिनजान भयो। अनि त्यसपछि त बिस्तारै तपाईँको चाहिँ सम्बन्धहरू पनि बन्दै गयो क्रिकेटको कारणले गर्दाखेरि।
बन्दै गयो। हजुर हजुर।
अनि एकचोटि त्यो तपाईँले के अरे छक्का, कसले छक्का हानेको बल तपाईँले कहाँ भेट्नुभएको त्यो चाहिँ कुन पसल?
ए त्यो चाहिँ हाम्रो उसमा नेदरल्यान्डमा 2018-19मा, 18कै इन्डमा हो, अक्टोबरतिर हो, फर्स्ट ओडिआईमा हो।
अँ अँ
फर्स्ट ओडिआईमा पारस दाइले हानेको छक्का हानेको बल चाहिँ त्यो ठ्याक्कै अगाडिपट्टि एम्स्टलभिलको ग्राउन्डमा त्यो अगाडिपट्टि नाली छ नि त एउटा,
अँ त्यहाँ पऱ्यो।
त्यहाँ पुग्यो ठ्याक्कै कटेर। अनि बल पुगेको ठाउँ देखियो त्यहाँ आइसिसीले सबैले खोज्दाखेरि भेटेन, आफू चुप लगाएर बस्यो सुरुमा होइन, नोटिस गरेँ।
नोटिस गरेर
अनि तर त्यहाँ गएर खोज्दाखेरि नि त्यो पानी छचल्काइदिएर कहाँ हो कहाँ हो, पछि खोज्नलाई टाइम लाग्यो, 45 मिनट लागेको थियो त्यो बल खोज्नलाई मलाई।
ए हो र। अनि साइन पनि गराउनु भएको छ त्यसमा होइन?
साइन गराएर राखेँ, पारस दाइलाई गराएको छ।
कसलाई, पारसलाई गराउनु भएको छ?
उहाँले 50 हान्दाखेरि छक्का हानेको बल हो त्यो, छक्का हानेर 50 हान्नुभएको थियो फर्स्ट 50, घरमै छ।
ए त्यो घरमै छ होला अहिले, बाल्टिमोरमै।
हजुर
त्यो अस्ति हेर्न पाइनँ कि तपाईँ कहाँ गएको बेला मैले यादै गरिनँ।
हजुर छुट्नुभयो क्या हो त्यतिखेर? मैले उसलाई विनोद दाइले हेर्नुभयो, I think सुभाषले पनि हेरेको छ।
विनोदहरूले हेऱ्यो, सुभाषले हेऱ्यो। हामी त त्यो 2 वर्ष अगाडि तपाईँ कहाँ जाँदाखेरि त रमाइलो भएको थियो नि त। अब ठुलो ग्रुप तपाईँ कहाँ गएर हामी त 3-4 दिनै बस्यो नि त होइन होइन?
रमाइलो भएको थियो, बसियो नि, रमाइलो भयो।
अनि हामी त न्युयोर्कबाट जाँदाखेरि तपाईँ राति लिन आउनुभयो हामीलाई होइन त, याद छ सबै।
हजुर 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 हजुर।
अनि त्यसपछि हामी त्यहाँ बस्यो, अब 3-4 दिनै बस्यो। त्यसपछि हामीलाई तपाईँले लानुभयो नायग्रा फल्स।
Niagara Falls.
तपाईँ एक्लै ड्राइभ गरेर त्यहाँदेखि बिहान गएर बेलुका हामी फर्केर होइन त, त्यो अहिले पनि नोटिस हुन्छ।
हामी राति फर्क्यो। हजुर।
अनि पछि फेरि हाम्रो त्यसपछि पनि भेट भएको भने चाहिँ डिसीमा होइन त, ओ लिएर योपल्ट चाहिँ हामी त्यति भेट्न पाएनौँ नि,
डिसीमा हजुरहरू घुम्दै हुनुहुन्थ्यो, मैले यहाँ दाइहरूलाई लिएर आउँदाखेरि। योपालि वर्ल्ड कपले गर्दा पनि बिजी बिजी भइयो।
अलिकति बिजी हुनुभयो। तपाईँ फेरि त्यो जानुभएको थियो, अनि त्यसले गर्दाखेरि अलिकति फेरि वेस्ट इन्डिज पनि गइयो।
म फ्यामिलीसँगै गएको थिएँ, त्यसले
वेस्ट इन्डिजमा पनि हामी अब बसाइ अलि अलग अलग भयो,
अलग अलग भयो। फेरि त्यो माहौलै त्यस्तै थियो नि त त्यहाँनिरको,
माहौल पनि त्यति भएन। तपाईँहरू फेरि सेलिब्रेसनमा तपाईँहरू त्यो गेममा एकदमै बिजी।
एकदम गेममै बिजी भइयो।
तपाईँलाई धेरैचोटि देखायो नि उसले पनि, टेलिभिजनले पनि।
टिभीले उफ्रिएको थियौँ, अब लिमिटेडै थियौँ नि त हामी पनि।
वेस्ट इन्डिज पुग्ने भनेको कुरा त होइन, त्यो ठाउँ त अब फेरि गइन्छ गइँदैन नि।
वेस्ट इन्डिजमा हजुर, वेस्ट इन्डिज त गइन्छ होला, अब नजिकैको सबैभन्दा नजिकैको क्रिकेट हब नै त्यही हो मेरो त होइन।
तपाईँहरूलाई त नजिक, हामीलाई यहाँदेखि सोच्यो भने त कहाँ नजिक छ र, धेरै टाढा हो नि।
यहाँबाट त टाढै हो नि त। हजुर
त्यो बेलामा विनोदजी पनि आउनुभयो नि त।
हजुर, विनोद दाई पनि आउनुभएको थियो, बिबिएस।
विनोद हाम्रो उताको तपाईँको चाहिँ उहाँको त क्रिकेटको पार्टनर, उहाँसँगको भेट पनि अलिकति सुनौ न।
उहाँसँग चाहिँ मैले सबैभन्दा पहिला भेटेको बङ्गलादेशमा फर्स्ट ओडिआई, फर्स्ट वर्ल्ड कपको फर्स्ट गेममा होइन। फर्स्ट गेम हेर्दाखेरि चाहिँ म कराइरहेको थिएँ, त्यही त हो नि फ्यान भएर होइन। अनि विनोद दाई पछाडि हुनुहुन्थ्यो ठ्याक्कै मेरो फर्स्ट टाइमै। अनि म उफ्री उफ्री गरेर थिएँ, भाइ छेक्यो यता बस न भनेर भनेपछि अनि त्यसरी भेटेर अनि त्यसपछि कुरा हुनु सुरु भएको।
अहिले त तपाईँहरूको एकदम दोस्ती छ नि
एकदमै हामी नै होला सायद नेपालको फर्स्ट T20I र फर्स्ट ओडिआई सँगै हेर्ने।
हेर्ने।
उहाँ पनि क्रिकेट भनेपछि त्यस्तो क्रेजी है।
एकदमै दाइ पनि पागलै हुनुहुन्छ।
हामी ह्युस्टन चाहिँ सँगै बस्यौँ नि उहाँसँग होइन, हामी 15 दिन बस्दाखेरि त सँगै बस्यौँ नि त,
ह्युस्टन आउनुभएको थियो हजुर, त्यो लिग टूको म्याच हेर्न आउनुभएको थियो दाइ।
लिग टूको म्याच हो, त्यही हो हाम्रो चिनजान भएको चाहिँ पहिलोचोटि उहाँसँग।
हजुर, हजुरको चाहिँ हजुर
हाम्रो भेट पनि त त्यही भयो नि त पहिलोचोटि नि ह्युस्टन। तपाईँ हामीलाई लिन आउनुभएको
दाइसँग हजुरसँग मेरो कुराकानी चाहिँ पहिलादेखि नै हुन्थ्यो, तर भेट भएको चाहिँ फर्स्ट टाइम चाहिँ ह्युस्टनमै हो।
भएको थियो हो, ह्युस्टनै हो हाम्रो।
हजुर,
हो, त्यो पनि 3 वर्ष
लगभग लगभग 3 वर्ष भयो, 3 वर्ष हुन लाग्यो।
हुन लाग्यो नि होइन। त्यहाँबाट अब तपाईँको क्रिकेटको यस्तो क्रेजको बारेमा अब विनोदले भनेको सुनेको, तर आफूले त देख्न नपाएको होइन।
हजुर
तर तपाईँहरूले त्यो त्यहाँ क्रिकेटको कारणले एक खालको कम्युनिटी आफ्नो बनाएर अमेरिकामा पनि एक खालको आइडेन्टिटी त बनाउनु भयो नि त त्यसले।
हजुर,
त्यो एनआरएनएको त्यो ग्रुपमा भन्नुहोस् न, त्यो अर्गनाइजेसनमा पनि तपाईँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ क्रिकेटकै कारणले बढी छ
क्रिकेटकै कारणले बढी छ एकदमै।
होइन?
त्यहाँनिर चाहिँ हामीलाई चाहिँ ए यिनीहरू चाहिँ क्रिकेटकै लागि हो र नेपाली क्रिकेटसँग अलिक क्लोजली काम गरेको र अलिकति ट्रस्टेड क्रिकेटसँग जोडिनु पऱ्यो भने ट्रस्टेड मान्छेहरू चाहिँ हामी नै हो भन्ने हिसाबले हेर्नुहुन्छ।
एउटा तपाईँको प्रोग्राममा बेलुका हामीलाई लानुभएको थियो नि, हाम्रो ह्यारिस भण्डारीको, ह्यारी भण्डारीले चाहिँ तपाईँहरूलाई सम्मान गर्ने कार्यक्रममा हामीले लिएर पनि जानुभयो तपाईँ, म, विनोद, हामी तिनजना गएको थियौँ।
ह्यारी भण्डारी। हजुर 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 विनोद दाई। हजुर
त्यो क्रिकेटको कारणले तपाईँहरूको एक खालको रेपुटेसन चाहिँ बनेको रहेछ।
हजुर, हामी चाहिँ अब उहाँ चाहिँ युएसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ लोकल गभर्मेन्टसँग मिलेर काम गरियो भने चाहिँ क्रिकेट दिगो हिसाबले चलाउन सकिन्छ क्या होइन। अब गोजीबाट त कति हालेर चलाउन सकिन्छ र, आफूसँग एउटा लिमिटमा पुगेपछि त एउटा पोइन्टमा पुगेपछि कि छोड्नुपर्ने हुन्छ कि सबै कुरा माया मारेर बस्नुपर्ने पर्ने हुन्छ होइन।
हजुर, बस्नु। हजुर हजुर हजुर
त्योभन्दा लोकल गभर्मेन्टसँग मिलेर गऱ्यो भने चाहिँ यसलाई दिगो रूपमा लान सकिन्छ भनेर हामीले चाहिँ लोकल गभर्मेन्टसँगै काम गरेर, बाल्टिमोर काउन्टीसँगै काम गरेर र त्यहाँको डेलिगेट्सहरूसँग काम गरेर नै अघि बढिरहेका छौँ।
हजुर।
यसले गर्दाखेरि हामीलाई राम्रो पक्ष भनेको उहाँहरूले 2.5 मिलियन चाहिँ क्रिकेट होइन क्रिकेट ग्राउन्ड बनाउनको लागि स्याङ्सन गरिदिनु भएको छ।
इयरली अहिले?
त्यसको हाम्रो क्रिकेट ग्राउन्ड चाहिँ एउटा सानो एरिया थियो, त्यसलाई चाहिँ हजुरहरू जानुभएको थियो नि हजुर, त्यो ग्राउन्डको लागि चाहिँ अब त्यहाँनिर चाहिँ प्रपर क्रिकेट ग्राउन्ड बनाउने, एउटा चाहिँ ठुलो टर्फ विकेटै बनाउने, एउटा चाहिँ नमुना ग्राउन्ड बनाउने, त्यसमा चाहिँ बच्चाहरूलाई क्रिकेट सिकाउने भन्ने हिसाबले दुईवटा ग्राउन्ड बनाउने भनेर प्लानिङ बनेको छ।
ए त्यो हामी जहाँ गएको थियौँ। ओके, हजुर।
यो 2025को समरदेखि चाहिँ कन्स्ट्रक्सन सुरु हुँदैछ।
तपाईँहरू त्यो बाल्टिमोरमा जति पनि हुन्छ नेपाली कम्युनिटी पनि ठुलो छ नि त्यहाँ त होइन?
एकदमै एकदमै हाम्रो लगभग लगभग 30-35 हजारको हाराहारीमा नेपाली छौँ हामी त्यहाँ।
कति जति हुनुहुन्छ त्यहाँनिर बाल्टिमोरमा मात्रै?
हजुर,
बाफरे, त्यो त नेपालै जतिको भइहाल्यो नि त।
एकदमै नेपालीहरूको चाहिँ सबैभन्दा ठुलो हबै हो भनौँ न, न्युयोर्क, क्यालिफोर्निया, टेक्सास पछिको चाहिँ बाल्टिमोरै हो।
बाल्टिमोरै है।
हजुर,
तपाईँलाई त्यो भनेपछि त्यो त्यति धेरै नेचुरल पनि फिल गर्नु पर्दैन होला
पर्दैन पर्दैन, हामीले त्यहाँनिर गएर इङ्ग्लिसै बोल्नु पर्दैन।
नेपालीमा। हामीले कहिले बोल्नु परेन नि त। हो,
बाल्टिमोर बसुन्जेल चाहिँ इङ्ग्लिस बोल्नु पर्दैन।
पर्दैन एकदम एकदम। त्यो फेरि अनि एक खालको बन्डिङ तपाईँ देश छोडेर गइसकेपछि फेरि तपाईँहरूको सबैसँग उस्तै खालको बन्डिङ हुन्छ नि
त्यो त्यही पनि बाल्टिमोरमा यस्तो पनि छ नि त, सबै कलाकारहरू खेलाडीहरू पनि होइन, अनि सबै क्षेत्रबाट आउनुभएको व्यक्तित्वहरू चाहिँ त्यहीँ नै बस्नुहुन्छ र सबैभन्दा पुरानो नेपालीहरूको कम्युनिटी पनि भएको कारणले गर्दाखेरि एकदमै त्यहाँको माहौल चाहिँ रमाइलो छ।
धेरै जसो त्यहीँ कम्युनिटी पनि हो। तपाईँहरूलाई जे पनि कार्यक्रम गर्नु भनौँ न, तपाईँहरूले अरू अरू सांस्कृतिक कार्यक्रम भन्छौँ हामी, कहिलेकाहीँ फिल्मको प्रिमियर भन्छौँ या अरू अरू प्रोग्रामहरूमा पनि हामी देखिरहेको हुन्छौँ होइन, पिकनिकमै होस् या तपाईँहरूको दसैँ मनाउने कुरामा होस्, त्यो सबै कुरामा एक खालको त्यो तपाईँहरू सबै सँगै भएरै सेलिब्रेट गरेको देखिन्छ नि,
हजुर, एकदमै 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 बाल्टिमोर कम्युनिटी चाहिँ एकदमै रमाइलो पनि छ र सबै कार्यक्रमहरू भनौँ न, हरेक चाडपर्व हरेक इभेन्टहरू चाहिँ हामी मिलेर नै रमाइलोसँग नै हुन्छ त्यहाँनिर।
बिताउनुहुन्छ है। अब तपाईँको क्रिकेटमा त एउटा खालको भनौँ न, अमेरिकामा पनि तपाईँहरू आफूलाई इस्टाब्लिस गर्नको लागि क्रिकेटमा काहीँ न काहीँ केही न केही गरिराख्नुहुन्छ।
हजुर हजुर
तपाईँहरूको मेजर लिग खेल्ने भन्ने पनि एउटा प्लानमा थियो, त्यो प्लान चाहिँ?
हजुर, मेजर लिग चाहिँ अलिकति ठुलो लिग, धेरै ठुलो लिग भयो होइन।
हजुर
हामीले चाहिँ माइनरमा चाहिँ सुरु गरे हो, हरिकेनसँग मिलेर अलिकति गर्दैछौँ होइन।
हजुर।
मेजर लिग चाहिँ अब अहिले चाहिँ अहिलेको कन्डिसनमा चाहिँ I think out of reach नै भइसक्यो, किनभने इन्भेस्टमेन्टको हिसाबले नै धेरै ठुलो इन्भेस्टमेन्ट भयो र फेरि त्यसमा चाहिँ सबै टिमहरू चाहिँ आइपिएलको फ्रेन्चाइज लेभलको र अनि ठुलो बाहिरको टेस्ट नेसनको अरू बिग फ्रेन्चाइजहरूले नै लिनुभएको भएर मेजर लिगमा चाहिँ जान गाह्रो नै छ।
त्यो भनेको इन्भेस्टमेन्टको हिसाबले फ्रेन्चाइज जस्तो। हजुर, माइनर लिगमा चाहिँ तपाईँहरूको प्लान
माइनर लिगमा चाहिँ हामी हरिकेन्स थ्रुबाट अहिले पनि जोडिरहेकै छौँ।
अहिले पनि हुनुहुन्छ? ओके, भनेपछि अब अहिले मेजर लिगमा चाहिँ तपाईँहरूको त्यो प्लान छैन,
अहिले त्यता छैन, अहिलेलाई चाहिँ अब कम्प्लिटली फोकस भनेको नेपालै छ।
नेपालै छ। अरू जस्तो बोल्ट्सको नाममा पनि तपाईँहरू अरू अरू देशमा पनि तपाईँहरू लिग खेल्नुभयो, फ्रेन्चाइज कहाँको खेल्नुभयो तपाईँ?
हजुर हजुर, हाम्रो जिम्बाब्वेमा, अबुधाबीमा र श्रीलङ्कामा भयो।
3वटा नेपाल बाहेक भनेपछि 4वटा देशमा के के नामबाट खेल्नुभयो तपाईँले?
हजुर, नेपालमा। हजुर, हरारे बोल्ट्स भनेर भयो उता, आजमान बोल्ट्स भनेर आबुधाबीमा भयो र क्यान्डी बोल्ट्स भनेर श्रीलङ्कामा भयो।
जिम्बावेमा। ए, त्यहाँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो तपाईँहरूको?
त्यहाँ चाहिँ त्यति धेरै टाइम दिन पाइएन किनभने नेपालको सँग क्लास थियो।
हजुर
मैले जिम्बावे चाहिँ म पुगेको थिएँ होइन, अबुधाबी र यताकोमा चाहिँ सञ्जय दाइले हेर्नुभयो बढी, त्यसले गर्दाखेरि मैले चाहिँ यतै नेपालमा बढी फोकस भएँ त्यतातिर।
हजुर। ए ए ए
तर एक्सपिरियन्स चाहिँ कस्तो भने ठुलो लिग भएर ठुलो प्लेयर आउने भएर त्यो माहौल चाहिँ छुट्टै छ। त्यसले पनि हामीलाई नेपालमा कसरी काम गर्ने भनेर म्यानेजमेन्ट लेभलमा चाहिँ हामीलाई धेरै हेल्प गर्यो।
काम गर्नलाई रेभेन्यूको हिसाबले त्यो बाहिरको खेल्दाखेरि कतिको तपाईँहरूलाई
यस्तो हुन्छ, हामी फर्स्ट इयर हो, हामी सबैतिर गएको होइन ठुलो लिगमा, तर फर्स्ट इयरमा रेभेन्यू रिटर्न आउन चाहिँ गाह्रै नै हुन्छ होइन।
तिर? हजुर।
तर यसलाई चाहिँ यो भनेको चाहिँ कस्तो भने कन्टिन्युएसन चाहिँ हुनुपर्छ कि जति कन्टिन्यू गरेर जति हामीले आफ्नो स्पोन्सर्सहरूलाई ट्रस्ट गर्न सकियो र उहाँहरूले हाम्रो आफ्नो उहाँहरूलाई आफूले जति उहाँहरूलाई ठाउँ दिन सकियो र उहाँहरूलाई जति प्रमोसन गर्न सकियो त्यति चाहिँ राम्रो हुँदै जान्छ भन्ने चाहिँ मेरो एक्सपिरियन्सले भएर आएको छ।
ओके। त्यो भनेको चाहिँ तपाईँहरूले एक 1 इयरको तपाईँहरूको प्लान होइन यो चिज चाहिँ, जति पनि हामी इन्भल्भ भएको छौँ
होइन, मिनिमम पनि हामीले एटलिस्ट 3 देखि 4 वर्षको प्लानिङ चाहिँ सोचेरै गर्नुपर्छ सबै लिगमा।
यो सबै लिगमा, 4वटा लिगमा।
चाहे किनभने उताको लिगले गर्दाखेरि हामीलाई नेपालमा स्पोन्सरसिप डिल गर्न पनि सजिलो भयो र जसरी हामीले आफूलाई प्रेजेन्ट गर्ने तरिकामा पनि हामीलाई धेरै डिफ्रेन्स भयो कि जसरी हामी लास्ट टाइम आएको थियौँ र लास्ट टाइम आउँदा हामी इमेच्योर थियौँ भने अहिले अलिकति एक्सपिरियन्स भएर आयौँ क्या।
हजुर हजुर हजुर। अब जस्तो तर जति कुरा तपाईँको चाहिँ बाहिर तपाईँ जति गए पनि त्यो त पैसा कमाउन सक्ने ठाउँ देखिएर हुनसक्छ, त्यसलाई त तपाईँ प्रफिटको एङ्गलबाट मात्रै हेर्न सक्नुहुन्छ होला, तर नेपालमा त प्रफिटको मात्रै एङ्गल त छैन नि।
एकदम हजुर हजुर। नेपालमा त एउटा इमोसनको एङ्गल पनि छ नि त। नेपालमा प्रफिट हुन्छ, नेपालको league definitely one of the best league हुन्छ कपाल अफ इयर्समा होइन। तर नेपालमा चाहिँ प्रफिटभन्दा पनि अलिकति बढी इमोसन जोडिएको छ र अब हामीले यत्रो बाहिर गएर काम गरेर कमाइएको छ, नेपालमा किन केही नगर्ने त भन्दाखेरि अब आफ्नो एक्सपर्टिज भनेको खेलकुदकै क्षेत्र भएर खेलकुदमा नि स्पेसली क्रिकेटै भएर क्रिकेटमै केही गरौँ भन्ने हिसाबले पनि भयो नेपाल चाहिँ।
जोडिएको हुन्छ। तर फेरि अन्त तपाईँले जति प्रोफेसनली तपाईँ जति सक्सेस भए पनि त्यो चाहिँ तपाईँको लागि त हुन्छ होला, तर यहाँ तपाईँले जे गर्नुभएको छ इन्भेस्ट, त्यो चाहिँ कम्युनिटीलाई पनि भयो र अल्टिमेट तपाईँले पनि एउटा प्राइड फिल गर्ने होइन।
हजुर हजुर, एकदमै प्राइड फिल गर्ने मौका।
आज उत्सव सिग्देल भनेर चाहिँ तपाईँको जनकपुर बोल्ट्सको कारणले आज तपाईँको पनि देशभित्र बनेको एक खालको इमेज छ नि त, त्यो भनेको त तपाईँ एडभान्टेज हो नि त,
हजुर, एकदम एकदमै, त्यो त एकदमै सबैको मायाले पनि हो नि, हो नि
होइन र? अनि अब अहिले तपाईँलाई एक सिजन खेल्दैखेरि नफर्कु नफर्कु भइसक्यो होइन?
भइसक्यो। मलाई त म त अब यस्तै 2-3 वटा सिजन भयो भने त होइन, म त यतै बसौँ फर्केर यतै आउँ जस्तो फिल भइरहेको छ।
जस्तो यही माहौल भइरह्यो भने होइन।
हजुर हजुर
अब जस्तो तपाईँको आफ्नो व्यक्तिगत अब परिवार छ तपाईँको, छोरी सानै छ, अनि हाम्रो अब बुहारी नानी हुनुहुन्छ, उहाँ पनि सँगसँगै प्रायः जस्तो हिँड्नुहुन्छ होइन, कसरी म्यानेज हुन्छ त नि?
हजुर सर, हजुर हजुर।
अनि
एउटा चाहिँ कस्तो हुन्छ भने फ्यामिलीबाट पनि सपोर्ट छ, देशमा पनि एकदमै क्रिकेट भनेपछि म जस्तै क्रेजी छ होइन।
क्रिकेट भनेपछि
प्लस अब अहिले त छोरी पनि हामीले लिएर हिँड्दा हिँड्दा ऊ पनि क्रिकेट खेल्ने हो, बलिङ गर्न थालिसकेको छ होइन। भनेपछि अब यो फ्यामिली उसले पनि सपोर्ट, उसको सपोर्टले गर्दा नै अगाडि बढ्नु पनि हौसला मिलेको छ यो चाहिँ।
अनि अब जस्तो तपाईँको चाहिँ अब तपाईँ घर छोडेर हिँडेपछि अब तपाईँहरू सबैजना हिँडेपछि घरमा को त त्यहाँ
अहिले त घरमा ताला लगाएर हिँडेको।
ताला लाएर हिँड्ने, अनि बाहिरतिर जाँदा यस्तै हो नि, तालै लाउने हिँड्ने,
अब अन्त जाँदा त त्यस्तो हुँदैन, लामो समयलाई गइँदैन, 10 दिन 15 दिनको हुन्छ बाहिरको चाहिँ।
नेपाल आउँदा चाहिँ
नेपाल आउँदा चाहिँ 1.5-2 महिना नै हुन्छ। त्यहाँनिर मेरो अब बाल्टीमा बहिनीहरू छन्, भाइहरू छन्, ल तिमीहरू गएर हेरिदिइराख है भनेर भन्न सकिन्छ त्यो चाहिँ।
ए। अनि अब अहिले चाहिँ उत्सवजीले के गर्नु पऱ्यो भने अस्ट्रेलिया हुनुहुन्थ्यो अरे भाइ, अब भाइलाई पनि अमेरिकै ल्याइसक्नु भयो अरे होइन।
हजुर हजुर।
अनि मैले चाहिँ यसो भने यसो भएर होला अब दाजुभाइ उस्तै उस्तै देखिने, अब सबै ठाउँ प्रेजेन्ट हुन सकिनँ, अनि भाइलाई पठाउनु लाग्यो कि भनेर।
ऊ पनि एकदमै क्रिकेटमा एकदमै प्यासनेट छ होइन। र उसले त अब मभन्दा यहाँनिर जिल्ला पनि खेलिसकेको पहिला होइन, र उसलाई उत्कृष्ट।
ए, तपाईँको उत्सव उहाँको के नाम? उत्कृष्ट।
हजुर, अनि हाम्रो फेस पनि सँग मिल्छ फेरि, जहाँ गए पनि अब जे होस् क्रिकेटमा चाहिँ दुईजना अझ मिलेर हिँड्ने हो भने अझ राम्रो हुन्छ कि भन्ने हिसाबले।
मिल्छ। तपाईँले चाहिँ आफूलाई सपोर्ट होस् नै भनेर उहाँलाई अमेरिका झिकाउनु भएको?
उसको पनि अब उता पढाइसढाइ सकिसकेको थियो, अनि अब उसलाई पनि उता स्ट्रगल फेज नै छ नि त।
हजुर।
त्योभन्दा म यता अमेरिकामा त अलिकति सर्टेन लेभलमा आफू इस्टाब्लिस भइसकेको भएर भाइलाई ल्याएँ भने भाइलाई पनि सजिलो हुन्छ र आफूलाई पनि ल है मिलेर दाजुभाइ मिलेर अगाडि बढ्यो भने एकजनाले पुस गर्नु र दुईजनाले पुस गर्दा त डेफिनेटली फाइदा हुन्छ नि त नि होइन।
गर्नु र फरक पर्छ नि हो। अब उहाँ पनि अमेरिकै सेटल हुने अब।
अमेरिका नै सेटल।
ए, अनि त्यहाँ अब तपाईँको आफ्नो बिजनेस, जब तपाईँ आफै पनि काम गर्नुहुन्थ्यो होइन, अब अहिले चाहिँ काम रेगुलर गर्न पाउनुहुन्छ कि
हजुर, काम रेगुलर होइन, काम आइ हो अनलाइनबाट भइरहेकै छ, मोनिटर भइरहेको।
तपाईँ चाहिँ विशेष आइटीमा तपाईँ?
मेरो चाहिँ IT, म खासमा चाहिँ इलेक्ट्रिकल इन्जिनियर हो।
हजुर हजुर,
मेरो चाहिँ IT consulting firm छ, त्यो प्लस साइडमा देशना रियल इस्टेट एजेन्ट पनि भएको भएर त्यहाँ रियल इस्टेटको पनि काम साइड बाई साइड चलिरहेको छ।
हो हो। जो त्यसलाई पनि कतै मतलब रोकिया चाहिँ
रोकिया चाहिँ अब सडन यता आएको बेलामा त रियल इस्टेट त रोकियो नै होइन, र IT चाहिँ कन्टिन्यू नै भइरहेछ।
ए रोकियो। हजुर, राख्नु भएको छ। कतिको तपाईँलाई भनौँ न, अब क्राइसिस पनि त हुन्छ होला नि त, सधैँ एकनास त जीवन हुँदैन होला नि होइन?
भइहाल्छ नि, त्यो त भइहाल्छ नि। कहिलेकाहीँ त ए बेकारमा लागिएछ कि क्या छोडिदिनुपर्छ कि जस्तो नि लाग्छ नि, तर त्यो क्रिकेटप्रतिको माया नै त्यस्तो छ कि छोड्नै सकिँदैन।
छोड्नै सकिँदैन। यसो भने पनि त्यो केही क्षणको लागि होइन, यसो फ्रस्ट्रेसन पुगे जस्तो मात्रै होला, तर चाहिँ अब त आइडेन्टिटी पनि भयो नि तपाईँहरूको,
हजुर, पुगेर सकिँदैन। एउटा लेभलमा चाहिँ अलिकति भएको छ।
आइडेन्टिटी पनि भयो। अनि अब जस्तो तपाईँहरूले इन्भेस्ट गर्दा चाहिँ एउटा एक्सपिरियन्स तपाईँहरूसँग योभन्दा अगाडिको एक्सपिरियन्सले त तपाईँहरू फेरि नेपालमा इन्भेस्ट गर्न आउनु होला जस्तो देखिँदैन थियो होइन?
हजुर,
फेरि पनि त्यो चाहिँ अर्को एउटा फेरि तपाईँहरूले रिस्क लिनुभएको छ भनेपछि योभन्दा अगाडि पनि तपाईँहरूलाई त त्यो बेलामा पनि सोच्नु त तपाईँहरूले अलि लामो लामो नै लगानी गर्ने भनेर सोच्नु भएको थियो होइन?
सोच हामीले त्यतिखेर पनि आउँदाखेरि लङ टर्ममै हामी 4-5 वर्षकै प्लानिङ गरेर आएको थियौँ। मिनिमम पनि 4-5 वर्ष लाग्नुपर्छ, त्यसपछि नेपाली क्रिकेटमा केही न केही पोटेन्सियल छ भन्ने थियो।
हजुर,
अब नेपाली क्रिकेटमा पोटेन्सियल त सधैँ नै छ होइन, त्यो त फ्युचरमा त एकदमै ऊ छ।
सधैँ छ, हो हो,
यसलाई चाहिँ हामीलाई चाहिँ मेन कन्सर्न चाहिँ म्यानेजमेन्ट, क्यानले कसरी म्यानेज गर्छ, क्यानको म्यानेजमेन्टमा चाहिँ हामी ऊ थियौँ।
त्यो कुरा चाहिँ हेर्नु थियो
जब अब पारस दाई र चतुर दाईको टिम आएपछि उहाँहरूले अहिले जुन हिसाबले गर्नुभएको छ, विगत एक वर्षमा त नेपाली क्रिकेट कायापलटै भएको छ नि हेर्दाखेरि पनि, प्रोफेसनल हिसाबमा पनि।
भएछ नि, एकदम एकदम
किनभने योभन्दा अगाडि भइरहेको थियो तर जुन लेभलमा हुनुपर्ने त्यो लेभलमा भइरहेको थिएन। अझै पनि छन् कतिपय ठाउँमा यहाँ इम्प्रुभ सुधार गर्नुपर्ने छ, तर जे भइरहेको छ राम्रो नै भइरहेको छ।
सुधार गर्नुपर्ने छु।
फुल्ली यो अझ कमी कमजोरीहरूलाई दाइहरूले पनि एड्रेस गर्नुहुन्छ होला, हामीसँग पनि सल्लाह लिएर होइन, हामीले आफ्नो तर्फबाट हामीले गर्न सक्ने हामी पनि गरौँला होइन। तर नेपाली क्रिकेटलाई अल्टिमेट लेभलमा पुर्याउन चाहिँ यो टिमले चाहिँ एकदमै राम्रो काम गरेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब चासोको हिसाबले पनि हामीले हेऱ्यौँ भने स्टार स्पोर्ट्समा तपाईँको चाहिँ आउनु होइन, यो ब्रोडकास्टिङ चाहिँ स्टार स्पोर्ट्समा हुने बित्तिकै त्यसले एउटा नेक्स्ट लेभलमा हाइप पनि त्यही अनुसारले क्रिएट गर्यो होला।
एकदमै एकदम इन्टरनेसनल लेभलमा जति पनि योभन्दा अगाडि हाम्रो प्रब्लम के थियो भने चाहिँ क्रिकेटहरू नभएको होइन, भएको हो, तर त्यो चाहिँ कस्तो भने हामी नेपालमा मात्रै सीमित थियौँ र नेपालभन्दा बाहिर चाहिँ जति नेपालीहरू छन् त्यतिमा मात्रै सीमित थियौँ क्या, त्योभन्दा बाहिरको मार्केटमा थिएनौँ क्या।
सीमित थियो, हो हो। त्यो त योपल्ट अझ मलाई अझ अर्को तपाईँले यो अनुभव गर्नुभयो गर्नु भएन, पहिला चाहिँ के भने क्रिकेट बुझ्नेले मात्रै हेर्ने चलन थियो होइन, अहिले चाहिँ क्रिकेट नबुझ्यो भने त्यो माहौलमा भिज्न भए पनि जाने।
एक्ज्याक्टली माहौलले ग्राउन्डमै पनि म चाहिँ अब त्यहाँभित्र भए पनि म यताउता घुमिरहन्थेँ होइन, क्राउडमा पनि घुमिरहन्थेँ होइन।
हो, तपाईँलाई अझ बढी थाहा हुन्छ,
कतिजना मान्छे आउनु भएको छ गेम हेर्नलाई होइन, उहाँहरूले के भन्नुहुन्छ भने के भयो भनेर सोध्नुहुन्छ कि, तर माहौल इन्जोय गर्न आउनु भएको छ क्या।
सोध्नुहुन्छ।
अनि त्यो भनेको चाहिँ एउटा इन्ट्रेस्ट जागेको हो नि त।
त्यो भनेको चाहिँ इन्ट्रेस्ट जागेको हो,
यो भनेको त एउटा उहाँलाई अब राम्रोसँग 1-2 वर्षमा उहाँले क्रिकेट बुझ्न थाल्नुभयो भने त हाम्रो त उहाँको फ्यामिली पनि जोडिन सक्ने भयो नि त होइन।
रेगुलर हो नि उहाँ त। जोड त्यो सिक्न भनेको कुरा त त्यत्रो यो रकेट साइन्स त केही छैन सर।
रकेट साइन्स त छैन, एक दुईचोटि हेर्नुभयो भने त राम्रैसँग सिकिन्छ क्रिकेट पनि।
यदि तपाईँलाई इन्ट्रेस्ट लाग्यो भने तपाईँले चाहिँ 2-4 दिन बसेर राम्ररी फलो गर्नु भने बुझिन्छ होइन त।
एकदम बुझिन्छ बुझिन्छ बुझिन्छ।
भनेपछि त्यो भनेको काहीँ न काहीँ हाम्रो क्रिकेट संस्कार अब सुरु हुन लागेको हो कि एउटा नयाँ लेभलमा हामी जाँदैछौँ कि?
हामी जाँदैछौँ डेफिनेटली, किनभने जुन एनपिएलले अहिले माहौल बनाएको छ होइन नेपाली क्राउडमा होइन, त्यसले चाहिँ हामीलाई चाहिँ अब क्रिकेट संस्कार चाहिँ विकास भएको जस्तो महसुस भएको छ। किनभने चाहिँ
अहिले त फेरि जसरी त्यो फ्रेन्चाइजहरूको टिमहरू जसरी भयो, बागमतीमा दुईवटा टिम छ, बाँकी एक एकवटा टिम चाहिँ एउटा एउटा प्रदेशको छ, त्यसले गर्दा फ्यान बेस चाहिँ क्रिएट भएको छ नि।
हजुर हजुर एक एकवटा छ, फ्यान बेस चाहिँ क्रिएट भएको छ,
त्यो पूर्वको मान्छेले पनि त्यो आफ्नो फिल गर्ने भयो, पश्चिमको मान्छेले पनि आफ्नो गर्ने पाउने भयो नि।
आफ्नो फिल गर्ने भयो, आफ्नो फिल एकदम एकदम।
अनि कर्णाली भनेको छ, लुम्बिनी भनेको छ, जनकपुर भनेको छ,
यसले चाहिँ फ्रेन्चाइजलाई पनि सस्टेन गर्न मद्दत गर्छ कि,
भोलि 2 रुपियाँ त त्यो दर्शक पनि त तिर्न तयार हुन्छ नि त आफ्नो, होइन?
तयार हुन्छ नि त आफ्नो फ्रेन्चाइजको लागि, हो नि,
त्यो भनेको चाहिँ अल्टिमेट काहीँ न काहीँ कल्चरको कुराहरू छ।
कल्चरको कुरा एक्ज्याक्टली। किनभने जबसम्म हामी ग्राउन्ड लेभलमा आफ्नो फ्रेन्चाइजलाई यो मेरो टिम हो भन्ने भावना जबसम्म जाग्दैन तबसम्म फ्रेन्चाइज सस्टेन हुँदैन क्या।
तब एकदम
हजुरले विदेशमा पनि हेर्नुभएको छ, जति पनि स्पोर्ट्स फ्रेन्चाइजहरू छ मोस्टली त अब फुटबलै फेमस छ होइन।
हजुर हजुर
अब क्रिकेटकै कुरा गर्ने हो भने आइपिएलमा हेर्नु होइन, आइपिएलमा हेर्नु चेन्नईले गरेको छ, केकेआर, मुम्बईको फ्यान बेस उनीहरूको आफ्नै छ नि त।
हजुर फ्यान हजुर हजुर।
उनीहरूले ग्राउन्डसँग कनेक्टेड भएर काम गरिरहेछ नि कुनै एउटा कुनै न कुनै पाटोमा त समर्थक चाहिँ चाहिन्छ।
अल्टिमेट जनता चाहिँ समर्थक चाहिँ चाहिने हो, सही।
समर्थक भएन भने गेम कसरी सस्टेन हुन्छ त, खेल्नलाई नै मजा आउँदैन।
खेल्नेलाई पनि मजा आउँदैन फेरि, होइन र?
अब हेर्नु न, जिमी निसमले भनेर गएको, मैले नेपाल सुनेको थिएँ तर यस्तो क्राउड हुन्छ भनेर एक्सपेक्ट गरेको थिइनँ भनेर गयो उसले होइन।
हजुर हजुर,
अब ऊ डेफिनेटली नेक्स्ट टाइम आउँछु भनेर गएको छ होइन।
गएको छ। ऊ आउनु पनि फेरि तपाईँहरूको लागि पनि राम्रो भयो नि होइन,
राम्रो हो नि, किनभने हामीलाई मात्रै होइन कि नेपाली क्रिकेटलाई पनि राम्रो हो। किनभने ऊ जिमी निसम भनेको त अहिलेको करेन्ट लेभलको न्युजिल्यान्डको टप प्लेयर हो होइन।
त्यो लेभलको प्लेयर
यस्तो प्लेयरहरूसँग हाम्रो नयाँ यङ्स्टरहरूले खेल्न पाउँदाखेरि र ड्रेसिङ रुम मात्रै सेयर गर्न पाउँदा पनि उहाँहरूले ओके यसरी हुँदो रहेछ है, सर्टेन कुराहरू ठुलो प्लेयर बन्नलाई के गर्नुपर्छ भन्ने कुरा त सिकिन्छ नि त।
सिकिन्छ नि
एटलिस्ट केही न केही भयो भने बेनिफिट हुन्छ हो कि।
एकदम पक्का।
र यो एनपिएलमा अब योपालि त अझ सर्टेन लिमिटेसन थियो होइन, तर next year hopefully ICC sanction भएर फुल मेम्बर प्लेयरहरू नै राम्ररी भए आउने भएपछि त अझ बेटर हुन्छ भन्ने चाहिँ डेफिनेटली हो।
हजुर, आउने भयो भने
किनभने जति यङ्स्टरहरूले यो टुर्नामेन्टमा पर्फर्मेन्स गरेका छन् होइन, त्यसले चाहिँ आशा जगाएको छ
यो खास अल्टिमेटली यसले चाहिँ तपाईँको एउटा माहौल बनायो, यसले चाहिँ तपाईँको इन्कम जेनेरेट पनि गर्यो, एउटा सम्भावना पनि देखायो, तर अल्टिमेट त्यसले फेरि लङ टर्ममा अलिकति हामीले हेर्ने हो भने त फाइदा त फेरि नेसनल टिमलाई नै गर्छ नि त यसले।
एकदमै। अहिले हेर्नु न इन्डियामा आइपिएलले के गरेको छ, तिनवटा नेसनल टिम बनाए पनि उनीहरूको तिनटै उस्तै उस्तै हुन्छ होइन त।
उस्तै हो नि, हो।
हो त्यो भनेको किनभने खेलाडीलाई टिम कहिले पनि कमजोर हुँदैन क्या, उतार चढाव भन्ने आउँछ कहिलेकाहीँ होइन, तर यसले अल्टिमेटली फाइदा गर्ने भनेको प्लेयरहरूलाई पनि हो र नेसनल टिमलाई हो।
हजुर,
प्लस यो फ्रेन्चाइज टुर्नामेन्टले चाहिँ प्लेयरहरूलाई सस्टेन हुन, आफूलाई सेल्फ सस्टेन हुनलाई चाहिँ सजिलो हुन्छ।
सजिलो सजिलो। एउटा अर्को चाहिँ जस्तो क्रिकेटको एउटा सेटअप हुन्छ तपाईँको जुनियर लेभलमा होला, महिलामा होला, उहाँहरूको चाहिँ क्षेत्रीय वाइजमा यो प्रदेश वाइज गर्नुपर्ने एउटा सेटअप त त्यो त उहाँहरूको अलरेडी छँदैछ।
हजुर, अलरेडी छँदैछ
पिएम कपको कुरा छ, तपाईँको जिल्लाको कुरा होला, प्रदेशको कुरा होला, त्यो चाहिँ सबै तपाईँले चाहिँ डेभलपमेन्टको एउटा प्रोसेस भयो। यो एनपिएल भनेर चाहिँ तपाईँले देखाउने एउटा अनुहार भयो तपाईँको, होइन त?
एकदमै एकदमै, किन फेस अफ नेपाल क्रिकेट भनेर सक्नुहुन्छ।
फेस चाहिँ यो भयो। यहाँबाट तपाईँ पैसा पनि कमाउन सक्नुहुन्छ, त्यो पैसा तपाईँ चाहिँ ग्रासरुटमा लगानी पनि गर्न सक्नुहुन्छ। अल्टिमेट त्यसले भनेको नेपालको क्रिकेटको एउटा प्रोसेसमा काम गर्छ, होइन त?
एकदम एकदमै एकदमै एकदमै,
र त्यो एउटा देखाउने अनुहारमा चाहिँ त्यसको पार्ट तपाईँहरू पनि हुनुहुन्छ,
त्यो त अब आइया छ है।
होइन? र विश्वास चाहिँ तपाईँलाई कतिको विश्वास चाहिँ छ कि हामी एउटा इन्कम जेनेरेट गर्न सक्ने एउटा पोइन्टमा पुगेपछि चाहिँ सकिन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
यस्तो छ, अब नेपालमा हरेक कुरामा चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्ने भनेपछि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ एउटैमा सबैको ऊ हुन्छ कि कन्टिन्युएसन होइन, निरन्तरता हुन्छ कि हुँदैन।
निरन्तरता हुन्छ कि हुँदैन?
किनभने यस्तो लिगहरू त धेरै भयो नि त नेपालमा, कुनै पनि सस्टेन एक्जिस्ट गर्दैन होइन।
भयो भयो भयो, अहिले कुनै पनि त छैन, एक्जिस्ट गर्दैन,
यो कुरामा चाहिँ क्यानले एकदमै फोकस गर्न जरुरी छ र एटलिस्ट पनि नेक्स्ट इयरदेखि चाहिँ होइन आइसिसी स्याङ्सन भएर फुल मेम्बरका प्लेयरहरूलाई ल्याउने वातावरण बनाएर एटलिस्ट 3-4 वर्ष अझै पनि कन्टिन्यू यो लिगलाई गर्न सक्यो भने चाहिँ त्यसपछि त फ्रेन्चाइजले नै आफै सस्टेन भएर लिग त आफै माथि गइहाल्छ।
जान्छ नि। भनेको अबको 8-10 वर्ष यदि हामीले यही लेभलमा काम गर्दै गयौँ भने चाहिँ
8-10 वर्ष पनि भन्दिनँ म, अबको एटलिस्ट 4 देखि 5 वर्षमा हामी one of the best league हुन्छौँ एसोसिएट वर्ल्डकै।
प्रफिट लिने स्थितिमा पुग्छौँ वर्ल्डकै।
किनभने जुन हिसाबको भ्युवरसिप हामीसँग छ अहिले होइन, त्यो भनेको चाहिँ हामीले एसियामा आइपिएल पछिको हामी नै हुन्छौँ होला जस्तो लाग्छ।
हजुर, हामीले
किनभने चाहिँ एसोसिएट नेसनका प्लेयरहरूलाई पनि खेल्ने मौका दिने लिग जति पनि ठुलो लिगहरूमा धेरैले चान्स पाउँदैनन्, तर यो भनेको चाहिँ एसोसिएटको लागि पनि एउटा one of the big league हुन्छ कि।
ओके,
त्यसले गर्दाखेरि फुल मेम्बर त कति छन् र, 12वटा त छन् नि, एसोसिएटै धेरै हो होइन।
अरे हो हो,
अनि एसोसिएटमा फेमस हुनु भनेको वर्ल्डमा फेमस हुनु हो क्या, उसको मार्केट पनि हामीले क्याप्चर गर्न सकिन्छ कि।
उसको मार्केट पनि बढ्ने हो।
त्यो हिसाबले जाँदाखेरि चाहिँ डेफिनेटली 3-4 वर्षमा यो लिग चाहिँ one of the top league हुन्छ,
एउटा यसरी हेर्दाखेरि चाहिँ के भने एउटा प्लेयरको कारण तपाईँले एउटा टप प्लेयर ल्याउन सक्नुभयो या एउटा राम्रो प्लेयर तपाईँसँग पऱ्यो भने त्यसले पनि तपाईँको चाहिँ फ्यान फलोइङलाई त बढाउँदो रहेछ नि।
एकदमै बढाउँछ नि।
हामीले त्यो त शिखर धवनको एउटा केसलाई हेऱ्यो भने कर्णालीको फ्यान फलोइङ बढ्नुमा एउटा कारण त उहाँ हो नि त,
शिखर धवन हेरौँ, बढ्नु शिखर धवन पनि हो। शिखर धवन आउनाले कर्णालीको मात्रै होइन लिगको पनि फेस बढेको छ क्या।
चाम पनि बढ्यो। हो,
जस्तो शिखर धवन भयो, यहाँ ठुलो प्लेयरहरूमा त मार्टिन गुप्टिल पनि आउनु भएको छ होइन, जस्तै जिमी निसम भयो होइन, त्यस्तै वेस्ट इन्डिजको रिफर होइन, यो प्लेयरहरू भन्दा चाहिँ टेस्ट प्लेयरहरू हो नि त।
गुटेल आउनुभयो। हो नि, हो नि,
जब टेस्ट प्लेयरहरू आएर तपाईँको लिग खेल्छन् भने उनीहरूसँग त डेफिनेटली एक्सपिरियन्स पनि राम्रो हुन्छ र प्रोफेसनलिजमको हिसाबमा पनि उहाँहरू जतिको प्रोफेसनल प्लेयर पाउनु मुस्किलै पर्छ होइन।
हजुर।
त्यसले चाहिँ हाम्रो प्लेयरहरूलाई पनि ल फ्युचरमा यसरी ग्रो हुनुपर्ने रहेछ है भन्ने कुरा पनि सिकिन्छ कि। यसले चाहिँ डेफिनेटली लिगको मात्रै नभएर इन्डिभिजुअल प्लेयरको पनि भ्यालु बढ्छ क्या।
बढ्छ। सँगै तपाईँले सँगै खेल्दै गइसकेपछि उसले खेल्ने तरिका होस्, उसको तौर तरिका होस्, उसले आफूलाई कसरी तयार पार्ने भन्ने बुझ्छ नि, होइन र?
एकदमै एकदमै एकदमै
नत्र हामी चाहिँ के भने हाम्रो प्लेयरहरूले त अब अहिले अलिक पुरानो खेलाडीहरूसँग कुरा गर्ने हो भने त, कहानी सुन्यो भने त तपाईँको चाहिँ सबै चिज पहिलोचोटि एक्सपिरियन्स गरेको, पहिलोचोटि गएर बाहिर खेलेको भन्दाखेरि त अहिले कथा जस्तो लाग्छ नि त।
सब
अब अहिले त त्यो विदेशी खेलाडीहरू चाहिँ हाम्रो केटाहरू चाहिँ घरमै खेल्ने भयो नि त, होइन त?
हो नि, हो नि। अहिले खेलिरहेछ, घरमै खेलिरहेछ नि त, हो नि। किनभने इनिसियली अब जस्तो किनभने अब जब ट्यालेन्ट हन्ट भनेर जुन राखेको क्यानले राखेको ऊ छ, त्यसमा ट्यालेन्ट हन्टबाट त एकदमै र ट्यालेन्ट आउने हो नि त होइन।
यो कुरा चाहिँ यसै गरी सिक्ने हो। हजुर, हो नि, हो नि,
ट्यालेन्ट हन्टबाट आएको प्लेयरले एकैचोटि शिखर धवनसँग खेल्न पाउनु भनेपछि त एटलिस्ट ड्रेसिङ रुम मात्रै सेयर गर्न पाउनु पनि त्यो त ड्रिम नै हो नि त एक हिसाबले होइन।
त्यो त ठुलो सेयर गर्नु हो, एकदम एकदम
त्यसले त उसको व्यक्तित्वमा त धेरै नै फरक पार्छ नि त भविष्यमा होइन।
पार्छ।
हो, यस्तो कुराहरूले चाहिँ क्रिकेट विकास हुन्छ क्या। त्यो कारणले गर्दाखेरि अरू उसँगै खेल्ने साथीहरूलाई, अरू अरू नयाँ खेलाडीहरूलाई पनि ओहो क्रिकेट त खेल्नुपर्ने रहेछ है, यहाँबाट त आफ्नो ट्यालेन्ट देखाउने मौका त पाइँदो रहेछ भन्ने कुरा चाहिँ हुन्छ क्या।
अब जस्तो तपाईँको जनकपुरसँग चाहिँ अब स्पोन्सरहरूको पनि हामीले हेऱ्यौँ भनेपछि जनकपुरको अगाडि पछाडि कतै पनि खाली थिएन होइन?
हजुर, हाम्रो सबै 11वटा स्पोर्ट नै फुल थियो।
ए फुल थियो होइन? त्यो तपाईँको चाहिँ आफ्नो बजेटको भनौँ न, तपाईँले जति खर्च गर्नुभयो त्यसको कति पर्सेन्ट चाहिँ तपाईँहरूलाई स्पोन्सरसिपबाट, म तपाईँलाई एमाउन्ट सोध्दिनँ कि खालि पर्सेन्टेजमा तपाईँहरूलाई पहिलो वर्ष
हजुर, हजुर, अहिलेको हिसाबमा हेर्ने हो भने त एराउन्ड 20% हामीले स्पोन्सरसिपबाट उठाउन सक्यौँ होइन,
भनेको नेपालमा पनि त्यो अलिअलि सम्भावना चाहिँ छ।
सम्भावना छ।
ओके
तर यसको लागि अझै पनि यो मात्रै सस्टेन, यतिले मात्रै सस्टेन गर्न गाह्रो छ क्या।
ओके,
किनभने अब हामीले टार्गेट गर्ने भनेको, किनभने हामीले स्टार स्पोर्ट्सबाट ब्रोडकास्ट हुन्छ भनेपछि ठुल्ठुलो अरू भविष्यमा त अरू ठुल्ठुलो च्यानलहरू पनि इन्ट्रेस्टेड हुन्छन् होइन।
इन्ट्रेस्टेड हुन्छ
त्यो भनेपछि त हामीले त मार्केट भनेको हामीले हेर्ने भनेको not only in Nepal के, हामीले इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का हाम्रो वरिपरिको त ठुलो पावर हाउसहरू त त्यही हो।
त्यहाँ छ,
त्यो मार्केटलाई पनि हामीले क्याप्चर गरेर मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ हामीले भित्राउन सक्यौँ भने चाहिँ लिग र फ्रेन्चाइज दुवै सस्टेन हुन्छ क्या।
भित्राउन सक्यो भने सस्टेनेन्स। ओके,
यो कुरामा चाहिँ हामीले मात्रै गरेर पनि केही हुँदैन र क्यानले मात्रै गरेर पनि केही हुँदैन, किनभने हामी दुवैको सहकार्य हुन चाहिँ जरुरी छ क्या यो कुरामा चाहिँ।
जरुरी। यो बनाउने भनेको चाहिँ फेरि क्यानले चाहेर एक्लै मात्रै पनि त बन्दैन नि, अल्टिमेट तपाईँहरूले पनि चाहेर मात्रै पनि बन्दैन, क्यानले चाहेर मात्रै पनि बन्दैन।
बन्दैन नि, बन्दैन। एक्ज्याक्टली त्यही कुरा क्या। किनभने क्यान र फ्रेन्चाइज बिचमा चाहिँ राम्रो कोअर्डिनेसन तालमेल भयो भने चाहिँ यो दिन देख्नलाई धेरै जानु पर्दैन, 2-3 वर्षमा राम्रै हुन्छ।
अनेस्टली टाढा जानु पर्दैन। अब जस्तो टोटल रेभेन्यूको चाहिँ 50% क्यानले राखेर 50% चाहिँ तपाईँहरूको 8वटा टिमलाई दिने भन्ने कुरा भन्छ, त्यो त भइसकेको छैन होला,
हजुर, अब त्यसको लागि त टाइम लाग्ला, किनभने
टाइम लाग्छ। त्यसबाट पनि केही पर्सेन्ट त तपाईँहरूको कभरेज हुन्छ कि सायद, होइन?
कभरेज हुन्छ। अब हामी वेट गरिरहेको छौँ फाइनल नम्बरको।
हजुर, त्यो फाइनल नम्बर एउटा त्यो भयो। अनि अर्को कुरा त तपाईँको चाहिँ विनिङ प्राइजको हिसाबले पनि हेर्ने हो भने त्यो प्राइज पनि त कन्टेस्टमा भनेपछि तपाईँको त अलिकति खर्च त्यसले पनि च्याम्पियन टिमलाई चाहिँ केही न केही 30 to 40% चाहिँ कभर देखिने भएन,
हजुर, विनिङ प्राइज पनि नेपालको इतिहासमै अहिलेसम्म हाइएस्ट हो, त्यसले पनि कभर गर्छ। एटलिस्ट च्याम्पियन र रनरअप भयो भने सर्टेन लेभल चाहिँ कभर हुन्छ।
कभर अप देखियो भनेपछि अब तपाईँ पहिलो वर्षमा नै 50% चाहिँ तपाईँको रेभेन्यू कलेक्ट हुन्छ भने त not bad नि, होइन?
हजुर, not bad.
एउटा बिजनेसमा तपाईँले
त्यसैले त आशा जगाएको छ,
र त्यो अनि त्यसपछि तपाईँले किनेरै नसकिने फ्यान बेस पाउनुभयो होइन त?
फ्यान बेस पाएको छौँ। हजुर, त्यो त पैसा तिरेर पनि पाइँदैन।
त्यो चाहिँ तपाईँले इन्भेस्ट गरेर पनि पाइँदैन नि, पाइँदैन नि त्यो कुरा।
एकदमै यो चाहिँ जनकपुर फ्यान र हाम्रो बोल्ट्स आर्मीलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु यो कुरालाई चाहिँ।
अलिकति मैले तपाईँको अलिकति पछाडि फर्केर हेऱ्यो भने तपाईँहरूले जुन जनकपुरमै कार्यक्रम गर्नु भने तपाईँहरूको चाहिँ त्यो म्युजिक लन्च गर्नेदेखि लिएर तपाईँहरूको ब्रान्ड एम्बेसडर बनाउनेदेखि तपाईँहरूले सबै चिज गर्नुभयो नि, त्यसले त्यहाँबाट तपाईँहरूको चाहिँ फ्यान बेस बन्नलाई सुरु गर्यो कि भन्ने मैले ठाने।
हजुर, हजुर हजुर हजुर,
एउटा त नामले नै काम गर्यो होला सायद, होइन?
एक्ज्याक्टली। हामीले किनभने जनकपुर भनेर गइसकेपछि जनकपुर जनकपुर मात्रै होइन कि, जनकपुर भने 8वटा जिल्लाको रिप्रेजेन्टेसन हो क्या।
हो, मधेस नै भयो।
8वटा जिल्लाको रिप्रेजेन्टेसन हो। अनि सबै टिमले चाहिँ म्याक्सिमम् कार्यक्रमहरू काठमाडौँमै गरिरहनु भएको थियो होइन। होइन, हामी किन डिफ्रेन्ट नगर्ने त, let's go to जनकपुर होइन, हामी त्यहीँको मान्छेसँग कनेक्ट भएर त्यहीँ प्रोग्राम गरौँ न त भनेर हामीले जर्सी लन्चको प्रोग्राम हामीले जनकपुरमै गऱ्यौँ।
त्यही गर्नुभयो,
त्यसले चाहिँ हामीलाई म्यासिभ सपोर्ट भयो क्या होइन।
सपोर्ट भएन।
त्यसले चाहिँ हामीलाई एकदमै म्यासिभ सपोर्ट भयो र त्यही उसमा
अर्को स्मार्ट प्ले पनि गर्नुभएको छ तपाईँहरूले त्यहाँ चाहिँ, जुन पूजा महतोलाई तपाईँहरूले आफ्नो
अब यस्तो पनि हो, त्यो चाहिँ हामीले कस्तो भने स्मार्ट भन्दा पनि हामी क्रिकेट डेभलप गर्न आएपछि हामीले क्रिकेट भनेको त खालि बोइज क्रिकेट मात्रै होइन, लेडिज क्रिकेट पनि हो।
बोइजको मात्रै होइन।
र हामीले फेस बनाउनु पर्छ भने त्यतिखेर जनकपुरको लोकल प्लेयरलाई नै, हाम्रो त्यही तराईकै लोकल प्लेयरलाई हामी फेस बनाऊँ भनेर जाँदाखेरि ल महिला क्रिकेटलाई पनि त किन छोड्ने त, सँगसँगै लिएर जाउँ न त भन्ने हिसाबले पूजालाई हामीले फेस बनाएको।
एकदम तपाईँको फेरि टाइमिङ क्या, उहाँहरूले वर्ल्ड कपमा क्वालिफाई गर्नु साथ दिएको छ नि त होइन तपाईँहरूले।
त्यो टाइमिङले चाहिँ हामीलाई साथ दिएको एकदमै।
त्यो फेरि तपाईँहरूले चाहिँ महिलाप्रति हेर्ने तपाईँहरूको दृष्टिकोण, महिला खेलाडीलाई पनि अब इन्करेज गर्नुपर्छ। म्यासेज त त्यहाँ तपाईँ खेलाउन पो सक्नु भएन त, तर म्यासेज दिने ठाउँ त रहेछ
डेफिनेटली भविष्यमा अब क्यानले महिला क्रिकेट अर्गनाइज गऱ्यो भने हामी त्यहाँ पनि हात हाल्छौँ,
हाल्नुहुन्छ। तपाईँहरूको त 8वटा टिमले नै मलाई लाग्छ यो 8वटा टिम खेल्न तयार छ जस्तो देखिन्छ यसो हेर्दाखेरि।
तयार छौँ। हामी महिला क्रिकेटमा पनि एकदमै इन्ट्रेस्टेड छौँ।
इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू। त्यो सङ्केत त तपाईँहरूले गरिसक्नुभयो नि आफ्नो एउटा के नाम दिनुभएको थियो तपाईँहरूले उहाँलाई?
हजुर, फेस अफ जनकपुर
जनकपुर होइन। त्यो भनेको चाहिँ भोलिको दिनमा हामी महिलाको टिम आयो भने पनि हामी तयार छौँ भने म्यासेज हो।
तयार छौँ भनेर। हजुर, त्यही नै
त्यसले पनि तपाईँहरूलाई काम गर्यो। त्यहाँ पोलिटिकल पार्टीहरूलाई भनौँ न तपाईँहरूले युनाइट गर्ने काम, त्यहाँको कम्युनिटीलाई युनाइट गर्ने काम त सायद त्यो प्रोग्रामले पनि गर्यो।
प्रोग्रामले पनि गरेछ।
अनि एन्थम सङ्घले कति काम गर्यो
एन्थम सङ्घले त धेरै काम गर्यो।
होइन?
एन्थम हामीले चाहिँ एन्थमको लागि चाहिँ तराईमा बसेरै होइन रिसर्च गरेर त्यहीँको स्पेसलिस्टहरूलाई नै लिएर हामीले बनाएको छौँ। र यसले चाहिँ तराईको सबै जिल्लालाई जोड्नुपर्छ भन्ने हिसाबले हामीले त्यहाँनिर तिनवटा ल्याङ्ग्वेज पनि युज भएको छ होइन, भोजपुरी, मैथिली र बाजुका भन्ने छ हाम्रो त्यो मिक्स एउटा ल्याङ्ग्वेज छ त्यहाँनिर, त्यो पनि युज भएको छ, जसले चाहिँ तराईलाई रिप्रेजेन्ट गर्छ क्या होइन।
हजुर।
र त्यो कुराले चाहिँ हामीलाई धेरै नै हेल्प गरेको छ।
तर स्पोर्ट्स यति पावरफुल, क्रिकेट यति पावरफुल हुन्छ, यति चाँडै यसरी फ्यान फलोइङ बन्छ, मान्छेले त वेट पनि त गर्छ होला नि, हेरौँ न त के चाहिँ गर्छ, एउटा समय त हेरौँ भन्ने पनि हुन्छ नि।
हजुर
त्यो पनि हुन्छ नि। यति चाँडो तपाईँको त्यो परिवार बने जस्तो फिल गरेँ कि झन् त्यो परेड गर्दाखेरि त त्यो जति पनि क्लिप्सहरू हामीले हेर्ने मौका पायो, यो त विश्वास गर्नु पनि नसकिने खालको।
हजुर, मैले त साँच्चीकै भन्यो भने लाइफमा त्यति धेरै क्राउड एकैचोटि देखाएको थिइनँ क्या।
ए हो र
हजुर, किनभने यति धेरै माया गर्नुभयो कि यति सानो सानो बच्चाहरू होइन, 2 वर्ष 5 वर्षको बच्चाहरू हातमा ब्याट बोकेर अटोग्राफ लिनलाई अनिलको, आसिफको, ललितको होइन, अनि हाम्रो शेर भाइहरू सबै प्लेयरको के इच एन्ड एभ्री प्लेयरलाई फेसले चिनेका छन् क्या उनीहरूले।
आएर हो हो
यत्रो सानो सानो बच्चाहरू 2 वर्ष 5 वर्षको बच्चाहरू पनि हातमा प्लास्टिकको ब्याट, ऊ ब्याट होइन, काठको ब्याट बोकेर अटोग्राफ लिन आएको। त्यसले चाहिँ डेफिनेटली हाम्रो क्रिकेटको भविष्य चाहिँ उज्जवल छ भन्ने पनि देखाउँछ। र फ्यानहरूले यति धेरै माया गरिदिनु भयो कि होइन, हामीलाई पनि अब अझै बेटर गर्नुपर्छ भनेर हामीलाई नै उत्साहित बनाएको छ।
एउटा म त्यो भिडियो हेर्दै थिएँ तपाईँहरूको, त्यहाँ चाहिँ अनिललाई भोजपुरीमा बोल्नु पऱ्यो, भोजपुरीमा भने पनि सोध्दै थिएँ कि म होइन।
हजुर हजुर,
त्यो भनेको त त्यो हाम्रो लोकल चाहिँ फ्लेभर आओस् भनेर हो नि होइन त?
फ्लेभर आओस् भनेर पनि हो। हजुर
उहाँले बोलिदिनु पनि भयो अनि खुसी पनि हुनुभयो त्यहाँ। अब अलिकति हामीले हेऱ्यौँ भनेपछि तपाईँहरू अलिकति लक्की जस्तो पनि देखिनुहुन्छ, जो चाहिँ होइन आसिफ त्यही मधेसको जो तपाईँहरूको मार्की प्लेयर तपाईँहरूले चाहिँ लकी ड्रमा तपाईँहरूलाई पर्नुभयो होइन।
हजुर हजुर,
अर्को तपाईँको चाहिँ अनिल तपाईँहरूले चाहिँ बिट गरेर तपाईँहरूले नै पाउनुभयो।
अनिल लोकल। हजुर हजुर
8वटा टिमले इन्ट्रेस्ट गरेको प्लेयर ऊ एक्लो हो नि त, उहाँ पनि तपाईँहरूलाई पर्यो।
हजुर हजुर
अर्को ललित राजवंशी, त्यो 3वटा प्लेयर जस्तो नेसनल टिमको प्लेयर जसले रिनाउन्ड फेस, त्यो तिनैवटा प्लेयर तपाईँहरूसँग पर्नु चाहिँ
हजुर हजुर हजुर। हाम्रो अक्सनमा चाहिँ हामी दुईवटा पोइन्टमा चाहिँ हामी अब मार्की त हाम्रो पहिल्यै डिसाइड भइसकेको थियो आसिफ होइन।
भइसकेको थियो।
अक्सनमा चाहिँ हामी दुईवटा पोइन्टमा चाहिँ लकी नै भएको हो, किनभने ललित र अनिल पाउनु भनेको चाहिँ हामीले त्यो पनि लकी ड्रबाट पाएको हो नि त।
अनिल हो नि, हो नि।
सबै फुल बिट गरेर सबै टिमले बिट गर्दाखेरि हामीले लकी ड्रबाट पाएको हो। त्यसले पनि हामीलाई धेरै नै हेल्प गर्यो, किनभने यति एक्सपिरियन्स प्लेयरहरू पाउँदा पनि पाएर पनि हाम्रो टिम स्ट्रङ भयो। साथमा ए क्याटेगोरीबाटै हामीले हाम्रो भाइ किशोर पायौँ होइन, किशोर पायौँ।
किशोर, हजुर हजुर
अनि प्लस ए क्याटेगोरीकै प्लेयर हामीले पछि बीबाट उठायौँ हेमन्त धामी, यसले पनि धेरै हेल्प गर्यो क्या, किनभने हामीसँग टेक्निकली 5वटा ए क्याटेगोरी प्लेयर थियो क्या।
हजुर, हेल्प गरेर प्लेयर थियो, हो हो। तपाईँहरू लकी पनि रहनुभयो।
लकी पनि भयो यो मामलामा।
अनि विदेशी खेलाडी पनि तपाईँहरूको त्यही लेभलको आइदिनु भयो।
विदेशी खेलाडी पनि हामीलाई चाहिँ नेपालको विकेटमा, किनभने सब कन्टिनेन्ट विकेटमा खेल्न सक्ने प्लेयरहरू भनेको त धेरै गाह्रो हुन्छ नि त पाउनलाई। प्लस नेपालको विकेट अलिकति ट्रिकी विकेट पनि हुन्छ, त्यो त हामीले त्यो 51मा अल आउट हुँदा देखिहाल्यौँ
हजुर हजुर, हो नि।
होइन।
तर तपाईँहरू कहिले त्यो निराश चाहिँ हुनु भएन होइन?
होइन, क्रिकेट हो नि, गेम हो नि, हारजित त भइहाल्छ। हामीलाई थाहा छ नि हाम्रो प्लेयरमा कति पोटेन्सियल छ भन्ने कुरा होइन।
कति पोटेन्सियल छ भने।
कहिले पनि त्यस्तो तलमाथि भएन होइन।
हामीलाई थाहा थियो कि हामीले आफ्नो गेम देखाउन सक्यौँ भने हामी जित्न सक्छौँ।
मलाई त फेरि हामी लकी कसरी, हामी पनि लकी भयौँ क्या।
हजुर
तपाईँहरूको जस्तो सबै टिमसँग हामीले अप्रोच गऱ्यौँ होइन, कसैको टाइम मिलेन।
हजुर हजुर
अनि अनिललाई हामीले अप्रोच गरेपछि अनिल चाहिँ ठ्याक्कै टाइमिङ पनि मिल्यो।
हजुर
2 दिन अगाडि सायद लिग सुरु हुनु 2 दिन अगाडि चाहिँ हामीले यहीँ प्रोग्राममा बोलाउनु मौका पाएको थियौँ।
हजुर हजुर
त्यति बेलासम्म उहाँ क्याप्टेन भन्ने पनि डिक्लेयर भएको थिएन क्या होइन।
भएको थिएन। हजुर
अनि हामीले एनपिएल अगाडि इन्टरभ्यू गरेको उहाँको मात्रै हो।
हजुर
लक्कीले अनि तपाईँहरूले क्याप्टेन पनि उहाँलाई बनाउनु भयो।
हजुर।
त अरूको टिमको चाहिँ र तपाईँहरूको फरक हामीले के पायौँ भने मार्की जो मार्की हुनुहुन्छ उहाँ नै तपाईँहरूको क्याप्टेन बनाउनु भएको थियो। तपाईँहरूले चाहिँ त्यो फरक एक्सपिरियन्स पनि मतलब गर्नु
हामीले चाहिँ के हो भने चाहिँ नेपालमा अझै पनि कति कन्सेप्टहरू चाहिँ क्लियर हुन जरुरी छ। मार्की प्लेयर सधैँ क्याप्टेन हुँदैन होइन, जरुरी पनि छैन, किनभने हरेक प्लेयरको हरेक आफ्नो रोल हुन्छ होइन।
त्यो जरुरी पनि छैन। ओके ओके
अब आसिफ मार्की प्लेयर हो होइन, हामी कुनै प्लेयरलाई भेदभाव गरेको होइन कि, तर आसिफभन्दा बेटर अनिलले क्याप्टेनसिप गर्न सक्छ कि भन्ने हाम्रो टिमको उसले पनि गर्दाखेरि अनिललाई भयो।
ओके,
तर
त्यो दुइटा चिज फरक हो, मार्की हुनु र क्याप्टेन हुनु फरक चिज हो।
मार्की भनेको फेस अफ
टिम होला,
the team हो होइन, क्याप्टेन भनेको चाहिँ leader of the team हो होइन।
लिडर टिम। ओके,
मार्की प्लेयर नै क्याप्टेन हुनुपर्छ भन्ने कहिले पनि जरुरी छैन, विदेशी लिगहरूमा पनि त्यस्तै नै हुन्छ।
जरुरी छैन। फेरि उहाँले पनि त्यो सहजै लिनुभयो नि, आसिफले पनि त्यो एकदम
आसिफले पनि सहजै लिए, आसिफले हरेक कुरामा अनिललाई आफूले आफ्नो एक्सपिरियन्स अनुसार सहयोग ग्राउन्डमा पनि सहयोग गरिरहेकै हो।
सेयर गर्नु,
बिचमा अनिल इन्जर्ड भयो, फेरि पछि लकिली आसिफ नै क्याप्टेनसिप गर्नु पऱ्यो होइन।
आसिफले नै क्याप्टेनसिप गर्नु पऱ्यो।
त्यो कुराले यो भने चाहिँ बाहिर मार्केटमा बजारमा चाहिँ नेगेटिभिटी फैलाउने जमात एउटा हुन्छ। त्यो हरेक कुरामा हाम्रो नेपालीहरूको बानी छ, कुनै न कुनै कुरामा चाहिँ खोट निकाल्नै पर्ने होइन, त्यो खोट निकालेको मात्रै हो, यो स्वाभाविक प्रक्रिया हो।
भइहाल्छ। मैले चाहिँ अनिलसँग कुरा गर्दाखेरि भनेको थिएँ कि मलाई जहाँ जान मन थियो, भित्रबाट जहाँ जान मन थियो मलाई त्यहीँ परेँ म, त्यो हिसाबले त म त लकी हो भन्थ्यो क्या उसले।
हजुर।
अब सायद तपाईँहरूसँगको एउटा रिलेसनको हिसाबले पनि
अब अनिल हामीसँग पहिला पनि खेलिसकेको भएर पनि होला,
उसले चाहिँ क्याप्टेनसिप म गर्छु भन्ने त उसलाई पनि लागेको थियो थिएन सायद, थाहा छैन मलाई होइन। तर उहाँलाई खेल्न चाहिँ जनकपुर नै, किनभने आफ्नो ठाउँ भएर पनि होला सायद त्यसले कति फाइदा गर्यो।
आफ्नो ठाउँ पनि भएर होला सायद।
जस्तो अनिल, आसिफ, अब ललित पनि मधेसकै हुनुहुन्छ, विराटनगरको, जो भेग भयो त्यो हुँदाखेरि कतिको त्यसले पनि फाइदा गर्दो रहेछ।
ललित विराटनगर हो, तराई नै भेग भनौँ न हाम्रो। हामीलाई एउटा कुरा त्यसले पनि फ्यान बेस बन्नलाई हेल्प गरेको छ, किनभने अनिल र आसिफ लोकल प्लेयर भए होइन, मधेसकै प्लेयरहरू भए, प्लस यता हाम्रो रूपेश पनि भयो, मयान पनि भयो होइन, अनि अर्नीको पनि हाम्रो कोइन्सिडेन्स पनि भनौँ होइन, तराईको सबै
हजुर हजुर, जसो प्लेयरहरू
तराईको प्लेयरहरू पनि आए, प्लस हामीसँग सबै क्षेत्रको प्लेयरहरू छन् क्या हामीसँग। विराटनगरबाट ललित आयो होइन, सुदूरपश्चिमबाट हाम्रो शेर र ऊ नै भयो होइन, धामी नै भयो होइन, अनि अब आकाशहरू अर्को ठाउँको भयो। सबै गर्दाखेरि हामी ओभरअलमा सबै ठाउँबाट आयो, तर हामीलाई मेन विशेष चाहिँ मार्की र क्याप्टेन तराईको हुनाले पनि हाम्रो फ्यान बेसमा हेल्प भयो।
क्याप्टेन फ्यान बेसमा चाहिँ तपाईँहरूलाई फाइदा गर्यो। अब एउटा कुरा यो भयो त कि तपाईँहरू च्याम्पियन बन्नुभयो होइन, च्याम्पियन बन्नुको यात्रा हेऱ्यो भने हरेक म्याचको अलिकति त्यसको एक्साइटमेन्ट पनि छ अनि प्रेसर पनि छ।
हजुर। हाई अप्स एन्ड डाउन्स त धेरै छ।
फेरि जनकपुर एउटा त्यस्तो टिम भयो जसले चाहिँ जहाँ जहाँ तपाईँलाई जित्न जरुरी थियो नि तपाईँले त्यहीँ त्यहीँ गएर जित्नुभयो नि होइन।
हजुर हजुर।
तपाईँहरूको पहिलो क्वालिफायर तपाईँहरू हार्नुभयो, पहिला तपाईँहरू टप हुने चान्सेसबाट सेकेन्ड हुनुभयो होइन, सेकेन्डबाट चाहिँ तपाईँहरू पहिलो प्लेअफ खेल्नुभयो, त्यहाँ हार्नुभयो।
हार्यौँ, सेकेन्ड भयो हामी। हजुर, हार्यौँ,
अनि कहाँ जित्नुभयो भने जहाँ गएर चाहिँ तपाईँले सेकेन्ड क्वालिफायर खेल्ने बेलामा जित्नुभयो अनि फाइनल जित्नुभयो।
जितियो, फाइनल जित्यो।
तपाईँलाई पहिलो म्याच हार्दा तपाईँलाई केही फरक परेन नि त्यो क्वालिफायर हार्दा त होइन?
त्यस्तो खासै उठेन, किनभने हामीसँग अर्को हामीलाई मुख्य कुरा चाहिँ हामीलाई टप टू हुनु थियो। टप टू भयो भने चाहिँ एटलिस्ट एउटा चान्स पाइन्छ भन्ने थियो होइन।
पाइन्छ। अनि जहाँ जहाँ चान्स पाउनुभयो त्यहीँ त्यहीँ चाहिँ।
त्यो त हामीले अब आफ्नो प्लेयरको एबिलिटीमा पनि विश्वास थियो हामीलाई।
तर फाइनल तपाईँले सरसर्ती हेर्ने हो भने अर्को एङ्गलबाट हेऱ्यो भने त सुदूरपश्चिमले पनि राम्रो खेलेको नि होइन,
धेरै राम्रो खेलेको नि।
तर तपाईँहरू त्योभन्दा पनि राम्रो खेल्नु।
हामीले गेम चाहिँ पावर प्लेमा जित्यौँ क्या। पावर प्लेमा जुन 71 रन 6 ओभरमा बन्यो नि, त्यहीँनिर हामीले गेम जित्यौँ।
फेरि तपाईँहरू चाहिँ उहाँहरूको पावर प्लेमा चाहिँ तपाईँहरूले दुईवटा ओभर उ गरिदिनु भयो, मेडन हालिदिनु भयो होइन,
मेडन हर्षले एउटा, एउटा ललितले, त्यसले पनि काम सजिलो बनायो।
त्यसले पनि काम सायद गर्यो होला। अनि म जिमी निसमको कुरा सुन्दै थिएँ, पछि उहाँले चाहिँ भनेको यो टुर्नामेन्टको सबैभन्दा बेस्ट प्लेयर भने चाहिँ ललित हो भनेर होइन। एउटा इन्टरनेसनल प्लेयरले आएर हाम्रो प्लेयरको बारेमा त्यति कम्प्लिमेन्ट दिनु भन्ने कुरा त फेरि हामीलाई
एकदमै एकदमै। हजुरहरूलाई अब एउटा युनिक रेकर्ड बनाएर थाहा छ कि छैन यो टुर्नामेन्टमा होइन, ललितको नाममा एउटा रेकर्ड बनेको छ।
कस्तो रेकर्ड थियो, कुन चाहिँ रेकर्ड?
कुनै पनि T20 international या फ्रेन्चाइज लिगहरूमा होइन, पावर प्लेभित्र दुईवटा ब्याक टु ब्याक मेडन कसैले पनि गरेको छैन। ललित मात्र, ललित पहिलो प्लेयर हो।
ललित पहिलो प्लेयर, उसले त्यो कुरा पनि मेन्सन गर्यो क्यारे होइन जिमीले चाहिँ?
जिमीले गरेर हाम्रो एनालिस्टले त्यतिखेरै भनेको हो कि यो कुरा चाहिँ होइन, किनभने यो चाहिँ अहिलेसम्म कसैले नगरेको युनिक रेकर्ड हो होइन यसले।
हो भन्नुभएको थियो।
र प्लस ललितले हामीलाई चाहिँ जुन बलिङमा स्ट्रेन्थ दिनुपर्ने थियो नि, सबै स्ट्रेन्थ दिएको छ। टोटल 40 ओभरमा हजुरहरूले पनि रिपोर्ट निकाल्नु भएको थियो, 40मा 20 ओभर पावर प्लेमा गरेको बलर होइन, र इकोनोमी सबैभन्दा बेस्ट, त्यो भने एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट हो।
हो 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 एक्स्ट्रा एक्स्ट्रा त्यो सबै चिज चाहिँ मिसिएर मिक्स ल
हामीलाई फाइनल जिताउन चाहिँ मद्दत गरेको ललितले नै हो, किनभने 4 ओभरमा 14-15 रन दिएको होइन, 2 विकेट निकालेको छ।
त्यो सबै चिज चाहिँ जनकपुर चाहिँ हुनु रहेछ नि त, कोइन्सिडेन्ट भने जित्नलाई त एउटा चिजले मात्रै होइन नि त होइन।
हुँदैन।
बाहिर तपाईँहरूले कति मिहिनेत गर्नुपर्ने रहेछ एउटा टिमलाई टिम बनाउनको लागि चाहिँ
टिमलाई एउटा जब प्लेयरहरू लिन्छौँ, प्लेयरहरूलाई लिएपछि टिम बनाउनलाई चाहिँ एउटा बोन्डिङ सबैभन्दा ठुलो, टिम बोन्डिङ भनेको सबैभन्दा ठुलो कुरा हो क्या। यो कुरामा चाहिँ हामी यति बाहिर अरू लिगहरूमा गएको हिसाबले हामीलाई चाहिँ अलिकति बेनिफिट पनि भएको जस्तो लाग्छ, किनभने हामीलाई थाहा छ प्लेयरले कुन हिसाबले सोच्छ कि। प्लेयर भनेको खेलाडी मात्रै आउने खेल्ने जाने मात्रै होइन, ऊ ह्युमन बिइङ पनि हो क्या।
हो नि,
उसको पनि आफ्नो निड हुन्छ, सबै कुरा हुन्छ, उसलाई पनि हामीले कसरी केयर गर्छौँ त्यसले पनि धेरै इफेक्ट गर्छ।
कसरी तपाईँले केयर गर्नुहुन्छ? हजुर,
प्लेयरहरूलाई ल्याएर होटलमा राखेर ल बिहान बिहान खेल, बिहान खाना खा, ट्रेनिङ जा भनेर हुँदैन, उसलाई उसँग क्लोज पनि हुनुपर्छ र टिम बोन्डिङ इभेन्टहरू हामीले त्यही अनुसारको गर्छौँ होइन इन्टरनल्ली,
खेल ट्रेनिङ जा भनेको कसरी उसँग भएको क्षमता तपाईँले निकाल्नलाई तपाईँसँग त्यो कला पनि चाहियो।
त्यो चाहिन्छ।
अर्को चाहिँ अर्को तपाईँहरूलाई एउटा एडभान्टेज अर्को भनेको कोच पनि पुबुदु दशनायके हुनु पनि।
कोच पुबुदु सर हामी उहाँ चाहिँ एकदमै हाम्रो लागि लक्की पनि भन्छु म चाहिँ। धेरै अरू फ्रेन्चाइजले नै एप्रोच गरिसक्नु भएको रहेछ, मलाई चाहिँ नेपाल गइन्छ भन्ने भयो भने मैले 6 महिना अगाडि नै मैले सर अन्त जानु पाइँदैन भनेर मैले अगाडि नै कन्ट्र्याक्ट गरेर राखिसकेको थिएँ।
ए कन्ट्र्याक्टै गरिसक्नु भएको थियो, खालि त्यो बाहिर मात्रै नल्याएको।
नभए ल्याएको मात्रै।
ए
जब नेपाल टिम युएस क्यानाडा टुरभन्दा अगाडि I think world cup लगत्तै उहाँले क्यानाडा छोड्नुभयो, क्यानाडा छोड्ने बित्तिकै त्यो कन्ट्र्याक्ट गरे हामीले।
हो, ए त्यो टिम बनाउनुभन्दा अगाडि कोच तपाईँहरूसँग थियो।
हामीसँग किनभने बाहिरको लिगहरू पनि थियो, अनि त्यो बाहिरको लिगहरूलाई पनि चाहिने हिसाबले ल नेपालको लागि पनि भनेर हामीले पहिल्यै कन्ट्र्याक्ट गरिसकेको थियौँ।
ए ओके, अब अहिले चाहिँ उहाँसँग कन्ट्र्याक्ट के छ त अब?
अब यो वर्षको चाहिँ कन्ट्र्याक्ट सकिएको छ, अब नेक्स्ट इयरको लागि हामी फेरि प्लानिङ गर्नुपर्ने छ।
हजुर, ए तपाईँहरू त त्यो दुई तिनवटै हेर्ने गर्ने गर्नुहुने सम्भावना छ।
हजुर, सबै हाम्रो चाहिँ सबै लिगलाई चाहिँ हेर्ने हिसाबले गर्छौँ।
भनेको तपाईँहरू जस्तो मालिक, तपाईँको चाहिँ अपरेसन हेड तपाईँको निरजजी जस्तो, कोच चाहिँ तपाईँको पुबुदु दशनायके, अनि टिमको क्याप्टेन हेऱ्यो भने अनिल, मार्की हेऱ्यो भने तपाईँको आसिफ, अर्को सिनियर प्लेयरहरू ललित, अनि निसम पनि त्यहाँ थपिने, अनि तपाईँको चाहिँ लाहिरु तपाईँको त्यो चाहिँ त्यस्तो ब्याट्सम्यान छैन जो चाहिँ ओपनिङमा अलमोस्ट सबै म्याचमा उसले
हजुर, लाहिर नेपालको पिचको लागि चाहिँ नेपालमा जस्तोसुकै पिचमा पनि ऊ आइडियल ब्याट्सम्यान हो क्या,
ब्याट्सम्यान होइन। अनि किशोर महतो जस्तो प्लेयरहरू छ तपाईँहरूसँग, धामीहरू जस्तो प्लेयर तपाईँसँग, अल्टरनेटमा खेलाउने पनि तपाईँसँग 101 प्लेयर हुने, यो सबै चिजको त एउटा सम्मिश्रण हुँदैछ नि त।
किशोर प्लेयर। त्यो सम्मिश्रण पनि हो, यसलाई चाहिँ प्लानिङ पनि त्यही अनुसारले गर्नुपर्छ कि।
कति कति कुरा संयोगले
हामीले अब अक्सन भनेर अक्सनको लागि एक महिना अगाडिदेखि हामी त्यही अनुसारले नै प्लानिङ गरिरहेको थियौँ होइन।
तयारी गरिराख्नु भएको थियो।
त्यो प्लानिङ र एक्जिक्युसनले साथ दिएको, त्यसमाथि लकले फेभर गरेको।
हो, लकले पनि फेयर गर्यो, न त तपाईँसँग क्याप्टेन पनि हुनुहुन्थेन, कोच पनि हुनुहुन्थेन नि यहाँ अक्सनमा त, होइन त?
क्याप्टेन हुनुहुन्थेन।
तपाईँहरूले टिम बनाएको टिमले चाहिँ फेरि सबै चिज मिल्दै जाने रहेछ नि त्यो हुने बेलामा चाहिँ, राम्रो हुने बेलामा।
अब त्यो मेहनतलाई भगवान्ले साथ दिएको भनौँ न।
नत्र तपाईँ त लास्ट डेसम्म चाहिँ अघिल्लो दिनसम्म पनि तपाईँहरूको त्यो स्पोन्सर आउँदै थियो,
हाम्रो म्याच डे फर्स्टमै थियो हाम्रो होइन।
अनि
फर्स्ट डे हाम्रो जर्सी बिहान 9 बजे प्रिन्ट भएर आएको, स्पोन्सर राति 8 बजे फाइनल भएर
फाइनल भएर आएको छ। अनि प्रोग्राम हेऱ्यो भने ब्याक टु ब्याक दुईवटा प्रोग्राम त हामी एकै ठाउँमा बसेर गऱ्यौँ होइन,
एकै ठाउँमा गऱ्यौँ। त्यतिखेरसम्म पुरा स्पोन्सर हुनुहुन्थेन।
आइसकेको थिएन, त्यही त नि। अर्को तपाईँहरूको त्यो डिएनए जुन मेन स्पोन्सर तपाईँहरूको छ नि, त्यो चाहिँ उहाँहरूको क्लोदिङ होइन त?
हजुर, क्लोदिङ ब्रान्ड हो
त्यो हाम्रो बनाइदिएको पनि उहाँहरूले नै हो?
होइन। जर्सी चाहिँ हामीले पहिले नै हाम्रो भेन्डरबाट बनाइसकेका थियौँ र उहाँहरू चाहिँ पछि जोडिनु भयो एकदमै होइन।
ए बनाइसक्नु भएको थियो। ए
त्यो भएर उहाँहरूसँग चाहिँ नाममा मात्रै भयो।
अहिले नाममा मात्रै भयो, पछि चाहिँ उहाँहरूकै प्रडक्ट पनि युज गर्न सक्छौँ हामीले?
डेफिनेटली उहाँहरूको पनि क्वालिटी प्रोडक्ट छ होइन।
हजुर,
डिएनए फेसन भनेर उहाँहरूले अब आउटलेटहरू पनि ओपन गर्दै हुनुहुन्छ र नेपाली कम्पनी हो, विदेशमा बस्ने नेपालीले लगानी गरेर गरिरहनु भएको छ होइन।
त्यो चाहिँ नेपाली कम्पनी विशुद्ध। ओके
यसलाई चाहिँ डेफिनेटली राम्रो प्रोडक्ट छ उहाँहरूको पनि।
ओके,
उहाँहरूले अब आउटलेटहरू पनि खोल्नुहुन्छ र भविष्यमा हामी लङ टर्ममै काम गर्छौँ उहाँहरूसँग।
काम गर्नुहुन्छ। ओके, त्यो त फेरि तपाईँहरूसँग मिल्ने खालको प्रडक्ट भयो नि त होइन?
प्रोडक्ट पनि भयो, हामीलाई पनि क्लोदिङ चाहिन्छ होइन, र उहाँहरूसँग मिल्न सकिएर राम्रोसँग काम गर्न सकियो भने त्यही अनुसारको प्रोडक्ट निकाल्न सकियो भने लङ टर्म हुन्छ।
हजुर। यो कलरको चोइस चाहिँ कसले गरे जनकपुरको त्यो जुन जर्सीको कलर चाहिँ?
जर्सीको कलर चाहिँ हामी चाहिँ सब इनिसियल्ली हामी ब्लू एन्ड येलोमा, गोल्डन येलोमा गएको थियौँ होइन। र अनि सबै टिमको लोगो आउँदाखेरि सबै टिमको चाहिँ ब्लू येलोमै बढी फोकस देखियो कि। र हामीले चाहिँ अब ल हामी जनकपुरमा छौँ, मिथिला कल्चरमा छौँ भनेपछि अलिकति हामी युनिक गर्नुपर्छ कि भन्ने हाम्रो सोच आयो र मिड अफ the यो जर्नीमा चेन्ज भएको हो कि कलर पनि होइन।
ओके।
त्यो चाहिँ अनि हामीले मिथिला कल्चरको मिथिला आर्टहरू हेर्दै जाँदाखेरि त्यो पिङ्क भनेर पिङ्क पनि छैन, म्याजेन्टा पिङ्क भन्छ होइन, त्यो कलर चाहिँ हाम्रो बढी युज हुन्छ क्या त्यहाँनिर होइन, त्यो मिथिला आर्टमा होइन।
हजुर। ओके।
त्यहाँबाट चाहिँ ल let's connect with जनकपुर होइन, मिथिला कल्चर भनेर अनि हामीले त्यो पनि त्यहाँबाट कलर चुज गरेका हौँ क्या।
त्यसले त अब जनकपुर भन्ने बित्तिकै मान्छेलाई त्यो कलर अब छाप परिसक्यो नि होइन?
अब त जनकपुर ऊ भयो।
होइन, त्यसको त्यो एउटा इस्टाब्लिसै भयो नि अब त्यो कलर होइन?
हजुर एकदमै एकदमै। त्यहाँनिर फेरि जनकपुरमा मिथिला कल्चरमा त्यो पाग लाउनुहुन्छ नि, टोपी हुन्छ नि, राउन्ड टोपी, राउन्ड टोपीको कलर पनि सेम त्यही हुँदो रहेछ कि।
त्यही रहेछ हो।
पछि थाहा भयो कि त्यो पछि जोड्यो, हामीलाई इनिसियली थाहा थिएन होइन त्यो चाहिँ होइन, पछि थाहा भयो कि ओहो यो त हामीले राम्रै डिसिजन लिएछौँ पिङ्क जोडेर, त्यो पनि भयो कि।
ए त्यो तपाईँले ए ओके, कोइन्सिडेन्स त्यहाँ पनि भएछ। धेरै चिजहरू मिल्नुपर्ने रहेछ त्यसमा चाहिँ, तपाईँको सुरुदेखि नै थाहा हुने रहेछ, सङ्केतहरू चाहिँ आउने रहेछ।
एकदमै एकदमै।
आज अहिले फर्केर हेऱ्यो भने होइन, सङ्केतहरू चाहिँ कसरी च्याम्पियन बन्ने भन्ने सङ्केत चाहिँ देखिँदो रहेछ। तपाईँहरू त नेपालमा फेरि चाहिँ जुनमा तपाईँहरू जुन लिग खेल्यो भने च्याम्पियन त पर्ने, फेरि सूत्र त केही रहेछ नि त।
त्यो त त्यो सूत्र भन्दा पनि त्यो टिम ब्यालेन्स कसरी बनाउने र टिमलाई कसरी युटिलाइज गर्ने र त्यो हामीसँग त्यही अनुसारको एक्सपर्टिजहरूलाई कसरी अगाडि लैजाने भन्ने कुराले पनि फरक पार्दो रहेछ।
त्यो क्षमता भएको प्लेयरहरू त हामीसँग अलमोस्ट सबै लिग खेल्ने त सबै क्षमता भएको प्लेयर हो,
हामीसँग त सबै आठैवटा टिममा हाम्रो नेपाली प्लेयर र विदेशी प्लेयर सबै क्षमता भयो, कुन प्लेयरलाई कुन रोलमा युटिलाइज गर्ने र कसको क्षमता कति छ त्यो अनुसारले युटिलाइज गर्ने भन्ने कुरा हो।
सबै क्षमता भनौँ, खालि तपाईँ चाहिँ अब युज गर्न छ।
त्यो चाहिँ हाम्रो एक्सपर्टिजहरू अब कोच र एनालिस्टले चाहिँ एकदमै साथ दिनुभयो यो कुरामा चाहिँ।
तपाईँ जस्तो टिम मिटिङमा तपाईँ पनि बस्नुहुन्थ्यो होला होइन?
बस्दैनथ्यौँ हामी टिममा चाहिँ कहिले पनि इन्टरफियर गर्दैनौँ।
बस्दैन थिएन? बस्नुहुन्थेन?
टिम भनेको चाहिँ इन्टायरली कोच र टिम जो पिएमओको 26 जना हुनुहुन्छ उहाँहरूले नै हेर्नुहुन्छ।
ओके, कोचले ह्यान्डल गर्ने। जस्तो म्याचमा केही हुँदाखेरिको चाहिँ तपाईँहरूसँग जस्तो इन्टरेक्ट त्यस्तो केही पनि
हामी टिम होइन यस्तो त्यस्तोमा हामी कहिले पनि टिम एउटा बनाएर उहाँहरूलाई जिम्मा दिइसकेपछि त्यसपछि हामीले इन्टरफियर गर्दैनौँ कहिले पनि, किनभने त्यो चाहिँ उहाँहरूको इन्टायरली प्रोसेस, अब उहाँहरूले सोच्ने तरिका र हामीले सोच्ने तरिका धेरै फरक हुन्छ होइन।
त्यसमा इन्टरफेरेन्स? ओके, फरक हुन सक्छ। ओके ओके,
अब हामी आफ्नो हिसाबले सोच्छौँ र कुनै पोइन्टमा यसो गरौँ न त है भनेर इन्फर्मल सजेसनहरू चाहिँ दिन सकिन्छ, तर हामी टिम डिसिजन हामीले लिँदैनौँ।
डिसिजन हाम्रो हुँदैन। ओके, त्यो भने नत्र त फेरि त्यसले त एउटा फेरि डिस्टर्बेन्स पनि त हुन्छ होला नि।
टिम इन्भाइरोमेन्ट नै बिग्रिन्छ नि।
ओके।
अब हामी हरेक कुरामा गएर यो गर यो गर यो गर भन्न त सकिएन नि त, किनभने प्लेयरहरूको आफ्नो थिङ्किङ हुन्छ, उनीहरूको स्ट्राटेजी छुट्टै हुन्छ। यो टिमलाई एकचोटि खेलिसकेपछि दोस्रोचोटि खेल्दाखेरि ओके यहाँनिर हामीले यो मिस्टेक गरेका थियौँ, यसरी अगाडि बढ्नुपर्छ भन्ने उनीहरूको आफ्नो थिङ्किङ आफ्नो प्रोसेस हुन्छ होइन। त्यो प्रोसेसलाई चाहिँ हामीले गएर यसो गरौँ है भन्यो भने त्यो एउटा त इन्टरफियर अलिकति डिस्टर्बेन्स पनि आयो र ए यिनीहरूले पनि आफ्नो पाराले इन्टरफियर गर्छ, हामी किन आफ्नो 100% दिने त भन्ने सोच पनि आउँछ होला क्या। त्यसले गर्दाखेरि टिम इन्भाइरोमेन्टमा चाहिँ कहिले पनि इन्टरफियर गर्दैनौँ हामी।
ओके ओके, जस्तो अनिललाई क्याप्टेन बनाउने कुरामा चाहिँ तपाईँहरूको सबैको एकमतै थियो जस्तो देखिन्छ होइन?
सबैजनालाई हामीलाई चाहिँ एउटा, किनभने अनिलले मधेसमा पनि लिड गरिसकेको हो होइन पहिला पनि,
उसले त विनोद दासलाई पनि क्याप्टेनसिप गरिसकेको रहेछ नि उसको मधेसको एउटा टुर्नामेन्टमा।
त्यो हो हजुर।
मसँग अस्ति कुरा गर्दाखेरि भनेको थियो, उसले भने कि त्यहाँ त को को हुनुहुन्थ्यो सिनियरमा चाहिँ, मैले त विनोद दासलाई नै क्याप्टेनसिप गरेँ, त्यो एउटा प्राउड चाहिँ छ मलाई भनेर भन्थ्यो।
ए त्यो चाहिँ मलाई थाहा थिएन हजुर। किनभने अब उसले मधेस टिमलाई पनि क्याप्टेनसिप गरिसकेको र पछिल्लो समयमा मधेसलाई चाहिँ अब मधेस प्रदेश धेरै वर्षपछि नेसनल लिगहरूमा पनि माथिल्लो च्याम्पियन बनिसकेको, सर्टेन टुर्नामेन्टहरू जितेर होइन, अहिले अब इलाइट कपमा पनि सेलेक्ट हुनु भनेको होइन उहाँहरूकै कारणले हो नि त।
हो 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 हो, उहाँहरूकै कारणले नै हो नि।
अनि मधेसबाट खेलेको भएर त्यो एउटा लिडरसिप स्किल हामीले पोटेन्सियल छ है भनेर अनि एक हिसाबले यो एउटा नयाँ प्रयोग पनि हो भनौँ न नेपाली क्रिकेटमा।
उहाँ त पुलिस छोडेर गएर मधेसबाट खेल्नु पर्ने हो। हो, देखिसक्यो। अनि तपाईँहरूको उसको दिन चाहिँ सेलिब्रेसन, फाइनलको दिन च्याम्पियन बनेको दिन सेलिब्रेसन कति बेलासम्म चल्यो नि?
हजुर हाम्रो त 3-4 बजीसम्मै चल्यो।
कहाँ थियो तपाईँहरूको? होटलमै थियो कि सेलिब्रेसन?
हामी इनिसियल्ली होटलबाट एउटा टिम मिटिङ सकायौँ होइन, टिम मिटिङ सकाएर उता गयौँ हामी, भैँसेपाटी गएर
आउटडोर पनि दिएछ त्यो त, कताको त्यो आउटडोर चाहिँ?
हामी भैँसेपाटीमा थियो, होइन झम्सिखेल, सरी झम्सिखेलमा त्यहाँ एउटा हलमा हामीले चाहिँ डिनरको प्रोग्राम राखेका थियौँ।
ए ए अँ ए हजुर।
डिनर गऱ्यौँ अनि त्यसपछि चाहिँ ल सबैजना इन्जोय गरौँ भनेर हामी एलओडी गइरहेको थियौँ।
ए ए ए त्यो त्यहाँको हो त्यो चाहिँ?
हजुर।
ए अनि अब विदेशी खेलाडीहरूको हकमा चाहिँ उहाँहरूलाई तपाईँहरूले कन्ट्र्याक्ट कसरी थियो त्यही अनुसारले बिदा गरिदिनु हो? त्यो सेलिब्रेसनमा चाहिँ सायद उहाँ मधेस जाँदा चाहिँ
उहाँहरूको त मधेस जाँदा चाहिँ उहाँहरू हुनु भएन, किनभने क्रिसमस टाइम पनि थियो। उहाँहरूको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेकै सबै प्लेयरहरूको कन्सर्न चाहिँ हामी क्रिसमसभन्दा अगाडि घर पुग्नुपर्छ है भन्ने थियो।
पुग्नुभयो।
त्यो भएर त्यो गेम सिद्धिएको भोलिपल्ट बिहान नै अलमोस्ट आधी प्लेयर त बिहान नै 9-10 बजेको फ्लाइटमा उडिसक्नु भएको थियो होइन।
ए भोलिपल्टै।
भोलिपल्ट होइन कति प्लेयरहरू चाहिँ नेक्स्ट डे गरेर हामीले उ गरेको थियौँ।
अब जस्तो हाम्रो खेलाडीहरूको हकमा चाहिँ उहाँहरूले अब पेमेन्टको सिस्टम जसरी तपाईँहरूले थियो नि एग्रिमेन्टको कुराहरू, त्यो सबै कुरा चाहिँ हामीले उहाँहरूलाई सबैको पेमेन्ट गरिदिइसकेका हुन्छौँ कि त्यसको सर्टेन टाइम हुन्छ?
हजुर। हाम्रो सर्टेन टाइम अनुसारले हुन्छ र सर्टेन प्रोसेस, किनभने इन्टरनेसनल प्लेयरको पेमेन्टहरूमा चाहिँ नेपाल सरकारको वर्क पर्मिटहरू र त्यो रुल अनुसारले पेमेन्ट गर्नुपर्ने भएर त्यो विषयमा चाहिँ क्यानसँग कोअर्डिनेसनमा काम भइरहेको छ।
रुल्सहरू? ए ए नेपाली प्लेयरहरूको हकमा चाहिँ?
नेपाली प्लेयरहरूको हकमा चाहिँ क्यानको थ्रुबाट नै हामी पेमेन्ट गर्ने।
ए भनेपछि त सिस्टम पनि सबै चिज बनाइदिएछ
सबैको योपालि चाहिँ एकदमै क्यानले पनि सबै कुरा आफ्नो यो कसरी अनुकूल हुन्छ भनेर हरेक कुरा चाहिँ क्यानले एरेन्ज गरिसक्नु भएको थियो होइन। क्यानको त यो कुरामा चाहिँ एकदमै म्यानेजमेन्ट योपालि चाहिँ मान्नै पर्छ।
है। भनेको यदि तपाईँ क्रिकेटलाई राम्रै गर्न चाहनुहुन्छ भने यो सबै चिजहरू पनि त्यत्तिकै जरुरी छ नि त, होइन?
एकदमै म्यानेजमेन्ट र क्यानको सपोर्ट एकदमै जरुरी छ। हामी नेपाली क्रिकेटलाई अगाडि बढाउने हो भने होइन, क्यानको म्यानेजमेन्ट चुस्त दुरुस्त हुन एकदमै जरुरी छ।
जरुरी छ नि, त्यो भनेको प्रोफेसनल सेटअप हो नि।
त्यो प्रोफेसनल सेटअप हो नि, किनभने जब क्यानसँग प्लानिङ छ र भिजन छ भने इन्भेस्ट गर्न मान्छेहरू तयार छन् क्या।
हजुर हजुर, इन्भेस्ट गर्न तयार छ। फेरि इन्भेस्ट एउटा कुरा भयो, अर्को कुरा त तपाईँलाई जस्तो तपाईँले इन्भेस्ट गरिराख्नु भएको छ, तपाईँ क्रिकेटमा तपाईँ स्टेक होल्डर हो भने तपाईँले रेस्पेक्ट पनि त खोज्छ नि त, नेचुरली रेस्पेक्ट पनि त खोज्नुहुन्छ नि तपाईँले, होइन?
रेस्पेक्ट पनि एकदम खोजिन्छ नि, हुँदैन हुँदैन।
आइज खेल भनेर मात्रै त भएन नि, तपाईँलाई त्यो ट्रिट पनि त त्यही लेभलमा गर्नु पऱ्यो,
त्यो त त्यो डेफिनेटली नै हुन्छ नै, किनभने स्टेक होल्डरहरूलाई त अब एउटा प्रोफेसनल सेटअप भइसकेपछि त्यो वातावरण त आफै क्रिएट हुन्छ क्या।
क्रिएट हुँदै जान्छ। तर एक खालको अहिले हेऱ्यो भनेपछि चाहिँ क्रिकेटमा आफूलाई इन्भल्भ गराउन चाहिँ हरेक मान्छेहरू हरेक इन्स्टिट्युसनहरू चाहिँ काहीँ न काहीँ त्यो आतुर भएको हामीले देख्छौँ। तपाईँले कतिको त्यो पाउनु?
अहिले त एकदमै म्यासिभ कलहरू पनि आइरहेको छ होइन, सबैलाई क्रिकेटसँग जोडिएर काम गर्न मन छ होइन।
हजुर
यसको लागि चाहिँ अब क्यानले पनि अलिकति एउटा रेगुलेसन चाहिँ बनाउन जरुरी छ, किनभने चाहिँ हरेक कुरामा मेरिट्स र डिमेरिट्स हुन्छ होइन।
हुन्छ,
हरेक कुराको मान्छेको इन्टेन्सन के हो, कसरी आउन जोडिन चाहेको हो, यो कुरामा चाहिँ क्यानले पनि एउटा सर्टेन रेगुलेसन बनाएर त्यसपछि हामीलाई पनि प्रपर गाइडेन्स, अझसम्म हामीले नेक्स्ट फ्युचरको चाहिँ के गर्ने भनेर हामीले अझै क्यानसँग आउन पनि बाँकी छ होइन।
बाँकी छ। ओके
यो कुरामा चाहिँ अब सबै फ्रेन्चाइज र क्यान बसेर एक हिसाबले एउटा रेगुलेसन बनाएर अगाडि बढ्न जरुरी छ।
पर्छ। यो चाहिँ जस्तो तपाईँले अहिले 10 वर्षको छ नि होइन, यसको तपाईँहरूको कन्ट्र्याक्ट मतलब यो फ्रेन्चाइजको?
हजुर, अहिले इनिसियली 3 वर्षको छ, लङ टर्म प्लान चाहिँ 10 वर्षको छ।
हजुर 10 वर्षको छ। अनि यो हरेक वर्ष जस्तो तपाईँले अहिले अक्सन गरेर तपाईँहरूको कति तिर्नुभएको थियो यसको लागि? यो
हाम्रो चाहिँ फर्स्ट इयरमा 2 करोड 5 लाखमा हामीले बिड गरेको।
5 लाख छ नि तपाईँ त्यतिमा पाउनुभयो तपाईँहरूले।
हजुर, हजुर।
अब यो नेक्स्ट इयर फेरि हामीले त्यसको तिर्नुपर्छ त्यति नै कि
I think contract अनुसार चाहिँ नेक्स्ट इयर चाहिँ इनिसियल प्राइसमा जान्छ क्या, इनिसियल चाहिँ 1.25 करोड कि कति थियो दिनुपर्ने हुन्छ।
त्यति हामीले दिनुपर्ने हुन्छ? अब फेरि हामीले किनिराख्नुपर्ने भन्ने चाहिँ भएन। अब 3 वर्षको लागि
अब बिड गरिराख्नु पर्दैन, अब 3 वर्षलाई चाहिँ फ्रेन्चाइज फिक्स छ, त्यसपछि 3 वर्षको पछि कन्ट्र्याक्ट एक्सटेन्ड भएर 10 वर्ष 10 इयर्सको गर्ने तिर्नु पऱ्यो।
एनुअल चार्ज चाहिँ तपाईँहरूले तिर्नु पऱ्यो।
हजुर,
अब त्यो सुरुको चाहिँ तपाईँको फ्रेन्चाइज फी चाहिँ तिर्नु पऱ्यो।
फेरि चाहिँ तिर्नु परेन।
ओके, भनेपछि अब एउटा प्रोफेसनल सेटअप बन्दै जाँदाखेरि त नेपालको क्रिकेटको मार्केट पनि त काहीँ न काहीँ ठुलो बन्ने, यसले चाहिँ अलिकति अब देशव्यापी भनौँ न, अहिले त हामी 40 45 सायद 45वटा जिल्लामा छ उहाँहरूको होइन, भोलिको दिनमा त अब 77 जिल्ला पुग्न सक्ने चान्सेस पनि देखियो नि।
हजुर हजुर, अब त लगभग लगभग पुग्यो नै भनौँ न, किनभने 7वटा प्रदेशको 7वटा टिम, एउटा केन्द्रको टिम, लगभग लगभग त सबै जिल्लामा पुग्यो नि त टेक्निकल्ली त।
8वटा टिम।
अब यसलाई चाहिँ अब क्यानले पनि कसरी अगाडि बढाउनुहुन्छ होइन, क्यानले पनि वर्कआउट गर्न जरुरी छ। डेफिनेटली उहाँहरूले सर्टेन प्लान त बनाइसक्नु भएको छ होला होइन, यो 1-2 वर्षमा यो चेन्जेसहरू हामी देखिहाल्छौँ।
अब एउटा चाहिँ क्यानले गर्ने कुरा भयो, अर्को चाहिँ अब जनकपुर बोल्ट्सले आफैले प्लान चाहिँ भनौँ न, जस्तो तपाईँले खेल्ने चिज यो टिमलाई बलियो बनाउने, यसबाट गर्ने कुरा, फ्यान बेस बनाउने कुरा एउटा पाटो भयो, त्यो बाहेक पनि हुन्छ नि कनेक्ट भइराख्ने, त्यो मध्य प्रदेशसँग कनेक्ट भइराख्ने, जनकपुरसँग कनेक्ट भइराख्ने तपाईँहरूसँग प्लान पनि त पक्कै होला।
हजुर, एकदम जनकपुर त्यो त बनाउनै पर्छ डेफिनेटली, किनभने हामीले सर्टेन प्लानहरूमा वर्कआउट गर्दैछौँ होइन।
हजुर
फ्यानसँग कनेक्ट हुने प्रोग्राम, ग्रासरुट लेभलसँग कनेक्ट हुने प्रोग्राम, मधेस क्रिकेट बोर्डसँग कोअर्डिनेसन भएर के गर्न सकिन्छ र क्रिकेट मात्रै होइन, क्रिकेट सँगसँगै एजुकेसनलाई कसरी अगाडि लैजाने, किनभने खेलाडीहरू एजुकेट हुन पनि जरुरी छ होइन।
जरुरी।
यो सबै प्लानिङहरू हामी एउटा तयारी गर्दैछौँ होइन। डेफिनेटली राम्रो प्लान लिएर चाँडै नै आउँदैछौँ।
ओके, तपाईँहरूको भनेको इयरली केही न केही प्लानिङ चाहिँ अब तपाईँहरू
इयरली भन्दा पनि हामीले चाहिँ एटलिस्ट 3 to 5 इयर्सको प्लान बनाएर, एउटा दिगो प्लान बनाएर लङ टर्म प्लानमा अगाडि बढ्ने प्लान।
भनेको मधेसलाई टार्गेट गरेर तपाईँहरू प्रोग्राम केही न केही चाहिँ लन्च गर्नुहुन्छ।
हजुर हजुर हजुर
ओके, अब अर्को तपाईँहरूसँग अहिले टिममा भएर खेलेको प्लेयरहरू भोलि अमेरिकामा तपाईँहरूको माइनर लिग हुँदाखेरि होस् या अरू इभेन्टहरू हुँदाखेरि त्यहाँ जाने चान्सेस प्रायोरिटी नै उनीहरू हुन्छ अब।
हजुर, होइन, डेफिनेटली गइहाल्छ नि, प्रायोरिटीमा हुन्छ। किनभने अब जति हामीले बाहिर हाम्रो प्लेयरहरूलाई एक्सपोजर दिन सक्यौँ त्यति उनीहरूको गेम पनि बढ्ने हो र उनीहरूले अझ बढी प्रोफेसनलिजम उनीहरूमा देखा पर्छ होइन। जति प्लेयरहरूले बाहिरको गेमहरू खेल्छ र त्यो लेभल अप गर्ने मौका पनि हो क्या यो चाहिँ होइन।
ओके,
आफूलाई इन्टरनेसनल लेभलमा आफूलाई प्रेजेन्ट गर्ने मौका पनि हो। त्यो मौका हामीसँग हातमा छ भने हामीले किन नदिने?
नगर्ने पक्कै हो नि, तपाईँहरूसँग त त्यो प्लेटफर्म पनि छ नि त फेरि होइन। अनि अब जस्तो रिटेन गर्ने कुरामा चाहिँ हामीले अहिले भएको प्लेयरहरूमा रिटेन गर्न पाउने भनेको मार्कीलाई पाउँछौँ?
एक्ज्याक्टली यो पुरा डिटेल चाहिँ हामीलाई क्यानबाट आउन बाँकी छ।
बाँकी छ। ए
अब कतिजना प्लेयर रिटेन गर्ने, को कोलाई रिटेन गर्ने भन्ने कुरा चाहिँ क्यानबाट आएपछि नै हामी डिसाइड गर्छौँ।
तपाईँहरू अनि त्यो कुनै बेलामा चाहिँ ओहो यो यत्रो टाइम पनि दिनु पनि यस्तो भन्ने कुरा त कहिले फिल आउँछ कि आउँदैन त्यस्तो कहिले
होइन, त्यस्तो त आउँदै आउँदैन। क्रिकेटमा लागिसकेपछि अब क्रिकेटमा त्यो एउटा आफ्नै आनन्द छ क्या।
छ है? त्यो खेल्ने जति प्यासनेट छ नि अरू पनि त्यति नै प्यासनेट हुन जरुरी जस्तो लाग्यो क्या टिम बन्नलाई चाहिँ।
एउटा टिम बनाउने हो भने टिमप्रति चाहिँ आफ्नो प्यासन र गेमप्रति चाहिँ आफ्नो प्यासन चाहिँ हुनैपर्छ।
म तपाईँलाई नेपालमा दुईचोटि भेटेँ, अमेरिकामा दुईचोटि भेटेँ होइन, त्यो सबै कारण के भने क्रिकेट, because of क्रिकेट के होइन, अरू केही कारणै छैन क्या।
हजुर हजुर, cricket मात्रै छ। हजुर हजुर हजुर, क्रिकेट बाहेक अरू भेट भएको छैन छैन छैन।
किनभने यहाँ आउनुभयो तपाईँ लास्ट टाइम आउँदा पनि T20 लिगको लागि आउनुभयो, योपल्ट आउँदा तपाईँ एनपिएलको लागि आउनुभयो, लास्ट टाइम हामी जाँदाखेरि पनि त्यसै गऱ्यौँ।
हजुर हजुर,
अब क्रिकेटमा हामीले सहकार्य पनि गऱ्यौँ कि लाइभ पनि हामीले गऱ्यौँ होइन।
क्रिकेटको लाइभ पनि हामीले गऱ्यौँ सँगै। हजुर,
भनेपछि क्रिकेट चाहिँ हामीलाई, तपाईँ हाम्रो रिलेसनको लागि पनि क्रिकेट
एकदम एकदम एकदमै।
तपाईँले त्यो क्रिकेटसँग जोडिएको मान्छेसँग चाहिँ तपाईँको सम्बन्ध टिक्ने जस्तो देखेँ मैले।
यो एउटा कस्तो इमोसनल एट्याचमेन्ट पनि भयो होला दाइ।
हजुर,
हामी किनभने सँगै बसेर क्रिकेट, हामी सबैजना नेपाली क्रिकेटको भलो चाहने मान्छेहरू एक ठाउँमा भएको भन्छु म चाहिँ यो चाहिँ।
हो, हामी त तपाईँ त एउटै मेसमा बसेर खाएर रमाइलो गरेर पनि हिँड्यो होइन, त्यसको मजा आफ्नै ठाउँमा छ।
त्यही त नि, त्यही त नि, त्यही त नि, त्यही त,
यो अल्टिमेट तपाईँ भनेको रोल जे जे भए पनि हामी एउटै फ्यामिलीको मेम्बर चाहिँ हो होइन त?
एकदमै नेपाली क्रिकेट। हजुर,
क्रिकेटले धेरै कुराहरू जोड्ने रहेछ, मलाई लाग्छ अझ आउने दिनहरूमा त अझ नयाँ नयाँ चिजहरू पनि जोडिन्छन् होला।
जोडिन्छ जोडिन्छ। क्रिकेट गेम मात्रै होइन, यसलाई चाहिँ प्रोफेसनल र यसलाई बिजनेस बनाएर अगाडि बढ्न सक्यो भने सबै खेलाडीहरू पनि सस्टेन हुन्छन् होइन। खेलाडीहरूलाई पनि कस्तो हुन्छ, ए मैले अन्त नेसनल टिममा चान्स पाइनँ भने के भयो त, मैले फ्रेन्चाइज खेलेर नै म आफ्नो जीविकोपार्जन गर्न सक्छु र मेरो आफ्नो फ्यामिली चलाउन सक्छु भन्ने भावना आयो भने त त्यो जति राम्रो त नेपालको लागि के हुन्छ
के हुन्छ र? होइन, अरू सबै चिजको इन्डस्ट्री हो, व्यापार गरेर तपाईँले पैसा कमाउने, फिल्म खेलेर तपाईँले पैसा कमाउने, अरू व्यवसाय गरेर पैसा कमाउने भने जस्तै त हो नि त यो इन्डस्ट्री होइन त।
भने स्पोर्ट्स पनि इन्डस्ट्री त हो नि।
यहाँ त इन्टरटेनमेन्ट पनि छ,
यसबाट त इन्टरटेनमेन्ट पनि भयो, प्लस यसले टुरिज्ममा पनि मद्दत पुग्छ। हेर्नु न, यो लिग अब भविष्यमा होम एन्ड अवे भएर सातै आठैवटा ठाउँमा खेल्ने होम अवे गेम हुन थाल्यो भने त त्यसपछि त त्यसले त ठुलो माहौल ल्याउँछ नि।
पुग्छ ठाउँमा खेल्ने हो भने यो त ठुलै माहौल ल्याउँछ।
गेम सँगसँगै इन्टरनल टुरिज्मको पनि कुरा आयो, इन्टरनल मात्रै होइन विदेशी खेलाडीहरू आउँछन् भने उनीहरूको फ्यामिलीहरू यसपालि पनि देखियो कति प्लेयरको फ्यामिलीहरू आएको छ, त्यसले त नेपाललाई इन्कमै गरेको छ होइन।
टुरिज्मको कुरा पनि आउँछ, देखियो नि, गरेको छ, पक्कै पक्कै
यसले चाहिँ यसको चाहिँ ठुलो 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 छ, रोल छ होइन।
ठुलो आयाम छ, ठुलो आयाम छ। हजुर,
यसलाई चाहिँ अझ अझ राम्रो गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
सकिन्छ। अहिले जसरी क्यानले काम गरिरहेको छ नि, त्योबाट आशा गर्ने तपाईँले अघि त प्रेज त गरिसक्नुभयो होइन, अझै हामी योभन्दा पनि बढी गर्न सक्ने सम्भावना चाहिँ देखियो।
हजुर, एकदमै नेपाल क्रिकेटसँग यति धेरै पोटेन्सियल छ कि क्यानले यही हिसाबले काम गर्दै गर्नुभयो भने चाहिँ डेफिनेटली 2-3 वर्षमा हामी टेस्ट लेभलको सिचुएसनमा पुग्न सक्छौँ क्या। किनभने नेपाली क्रिकेटले राम्रो पनि गरिरहेको छ इन्टरनेसनल उसमा लेभलमा होइन। सर्टेन तलमाथि हुन्छ अब गेम हो होइन, तर पनि म्यानेजमेन्टले लिएर इन्फ्रास्ट्रक्चर वाइज हामी डेभलप गर्न सकियो भने चाँडै नै हामी सेतो कपडामा खेल्न थाल्छौँ।
खेल्न सक्छौँ। र अर्को कुरा जति जनताले अहिले पैसा तिरिराख्नु भएको छ क्रिकेटको लागि भनेर, अल्टिमेट उहाँहरूको प्लान पनि त्यो ग्रासरुटमै लाने, त्यो फेरि खेलाडी प्रडक्टमै लाने, त्यो प्रोसेसमै काम गराउने भन्ने छ।
हजुर, एकदम
त्यो भएर त्यो जनताको पैसाको पनि सही सदुपयोग हुन्छ भन्ने छ, होइन?
हुन्छ हुन्छ भन्ने आश छ मलाई त। हजुर,
हामीले पनि अहिले पनि हेऱ्यो भने चाहिँ, तर एक दुईजना मान्छेले पनि राम्रो नियत राखेर इनिसिएसन लिने हो भने त सम्भव त रहेछ नि त।
सम्भव छ नि, यहाँनिर त इनिसिएसन राख्नु पऱ्यो कि,
र इनिसिएसन राख्नु पऱ्यो र तपाईँको नियत पनि सही हुनु पऱ्यो, होइन?
नियत सही हुनु पऱ्यो एकदम।
नियत सही राख्यो भने चाहिँ तपाईँ
अहिले अब हेर्नु न, 1-1.5 वर्षमा जुन हिसाबले यो नयाँ टिमले काम गरेको छ क्यानको, सबैले देखिरहेको छौँ नि रिजल्ट, धेरै कायापलटै भएको छ त।
हिजो केही हुँदैन भन्ने एउटा निराशाबाट आज चाहिँ केही हुन्छ भन्ने स्थितिमा पुगेको छ।
हजुर
तपाईँहरू सबै जोडिनु भएको छ, 8वटा फ्रेन्चाइज टिम अलग अलग ठाउँ, कोही अस्ट्रेलिया बसेको साथीहरू आउनु भएको छ, कोही अमेरिका बस्ने साथीहरू आउनु भएको छ।
हजुर,
यसले पनि एउटा के भने तपाईँहरूलाई आफ्नो देश फर्किनलाई एउटा बहाना पनि भएको छ र कन्ट्रिब्युसन पनि सँगसँगै जोडेछ नि, होइन?
हो नि, बाहना पनि भएको छ, कन्ट्रिब्युसन सँगसँगै
क्रिकेटमा अब कहिले नचिनेको मान्छेहरू पनि क्रिकेटको कारणले जोडिनु भएको छ, होइन त?
जोडिया छौँ नि, त्यही त
अब पूर्व पश्चिम सबैतिर क्रिकेटको एउटा माहौल बन्यो भनेपछि त सम्भव छ।
माहौल बन्यो एकदम
हरेक मान्छे अब अहिले तपाईँको कुरा गरेन, एनपिएलको कुरा गरेन भने उसलाई चाहिँ के भने म चाहिँ यसमा छुटेँ भने जस्तो भयो।
हो नि। हामी उता गएर आएको थियौँ, जनकपुरबाट आउँदै थियौँ, अनि त्यहाँनिर त्यो तराईमा बाटोमा हाइवेबाट आउँदाखेरि गाडीबाट देखेको बच्चाहरू क्रिकेट त्यो खेतमा पिच बनाएर क्रिकेट खेलिरहेको थियो। त्यहाँ पनि जनकपुर बोल्ट्सको जर्सी लगाएर एकजना खेलिरहेको थियो क्या, त्यो पनि देख्यौँ क्या हामीले।
ए ओहो।
भनेपछि त्यो चाहिँ छ क्या, भावना चाहिँ छ यहाँ क्रिकेटमा केही न केही हुन्छ भन्ने चाहिँ। त्यो भने त उनीहरूलाई पनि त आशा छ नि त भविष्यमा केही हुन्छ भन्ने।
अनि फर्केर अब तपाईँको त हेटौँडा होइन घर, हेटौँडा जन्मेको चाहिँ तपाईँ कहाँ भन्नु हो?
हजुर, म रौतहट
रौतहट जन्मिनु भयो। अहिले तपाईँहरूको बसोबास त हेटौँडा।
बसोबास चाहिँ हेटौँडा छ।
अनि बुवा आमाको चाहिँ तपाईँले टिम बनाएर खेलिसकेपछिको बुवा आमाको रियाक्सन चाहिँ?
2 वर्ष अगाडिसम्म मेरो बाबालाई क्रिकेटको सी थाहा थिएन, अहिले ए यो प्लेयरले यसरी खेल्यो यसरी खेल्नु पर्थ्यो भनेर ओपिनियन दिनुहुन्छ कि।
ए ओपिनियन पनि आउँछ,
भनेपछि उहाँहरूमा पनि एकदमै क्रिकेटप्रति चाहिँ लगाव बढ्दै गएको छ।
लगाव बढ्दै गएको छ। त्यो त तपाईँहरूको कारणले बढ्दै गयो नि, होइन?
एकदमै एकदमै एकदमै
अनि भनेपछि अहिले क्रिकेटमा तपाईँहरू इन्भल्भ हुँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ।
ओके, अब चाहिँ जान मन त छैन तर जानु त पर्छ होला, होइन? कहिले जाने प्लानमा हुनुहुन्छ?
म होपफुल्ली यो इन्ड अफ the मन्थमा जान्छु होला जनवरीमा।
जानुहुन्छ। अब यहाँबाट फेरि अरू के के छ तपाईँको प्रोग्राम?
अहिले नै चाहिँ फिक्स छैन, अब अहिले त विन्टर लागिरहेको छ उता पनि, टुर्नामेन्टहरू पनि खासै छैनन् होइन। अब होपफुल्ली 2-3 महिनामा नयाँ टुर्नामेन्टहरूमा गइन्छ होला
भनेपछि अब तपाईँ हाम्रो भेट चाहिँ कि त अमेरिकामा फेरि केही टुर्नामेन्ट हुनु पऱ्यो कि त नेपालमै अब एनपिएलकै लागि तयारीमा।
कि नेक्स्ट इयर एनपिएलमा।
मलाई चाहिँ के इच्छा थियो भने हाम्रो लास्ट टाइम हामी च्याम्पियन भएपछि कुरा गर्ने भनेको तपाईँ जनकपुर जानु पऱ्यो, घर जानुभयो, होइन?
हजुर,
आज पनि तपाईँ आउँदा आउँदै टाइम मिल्यो, होइन?
सिधै यतै आएँ।
कुरा गर्ने पनि एउटा के भने तपाईँ हाम्रो एउटा त्यो बोन्डिङ पनि, अनि अब यो 3 वर्षको एउटा सहकार्य, अहिले कुरा गर्ने एउटा माहौल, सब कुरा मिल्यो, एकदम खुसी लाग्यो मलाई खासमा।
एकदम thank you, बनाइदिनु भयो मलाई पनि यहाँनिर। हजुरलाई भेट्ने मौका पनि पाएको थिइनँ सर, यहीँ आएर म एकछिन भेटेको।
तपाईँलाई त्यही त नि, हामी त त्यही प्रेस कन्फरेन्समा एकछिन भेट्यो, अनि त्यसपछि गफै गर्न पाइएको थिएन।
हजुर हजुर हजुर
त्यही यो माहौलमा सबै कुराकानी पनि गर्न पाइयो नि त, होइन?
हजुर, एकदमै
मलाई पनि एकदम खुसी लाग्यो। अब तपाईँहरूको यो जनकपुरको जुन खालको एउटा बनाउनु भएको छ तपाईँहरूले चाहिँ लिगेसी एउटा बनाएको छ, एउटा संस्कारको विकास हुने सम्भावना देखिएको छ जनकपुरमा, झन् तपाईँ त्यहाँ आफै गएर हेरेर आउनुभयो, त्यो चाहिँ कनेक्सन चाहिँ तपाईँहरूले नटुटाउनु होला, अझै राम्रो गर्दै जानुहोस्, होइन?
एकदमै यो त एकदमै हामीलाई एउटा आशीर्वादै आएको जस्तो लागेको छ होइन।
लागेको छ।
जुन हिसाबले फ्यानहरूले उहाँ हामीलाई रेस्पोन्स गर्नुभएको छ होइन। अब सर्टेन ठाउँमा हामी जान पाएनौँ, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ है। किनभने चाहिँ अब खेलाडीहरूको पनि इलाइट कप सुरु हुँदै थियो र हामीलाई एकदमै लिमिटेड टाइममा 4 दिन घुम्दाखेरि एकदमै टायर्ड पनि भयो 8वटा जिल्ला घुम्नलाई। अर्कोचोटि चाहिँ अलिकति व्यवस्थित रूपमा हामी कसरी सम्बोधन गर्न सक्छौँ त्यो गर्नेछौँ।
भनेको एउटा बेस चाहिँ अब तपाईँहरूको जनकपुरै मध्य प्रदेश पनि बन्ने भएछ।
मध्य प्रदेश नै भयो।
हजुर, हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना, अझै राम्रो गर्दै जानुहोस्। न अब एनपिएलभन्दा अर्को कुनै खालको चाहिँ फर्मेटमा पनि चाहिँ टिमहरूलाई कहिलेकाहीँ खेलाउने त्यस्तो प्लान रहेछ भने त्यो पनि होस्, होइन?
स्योर स्योर स्योर,
नेपाली क्रिकेटसँग तपाईँको त्यो कनेक्सन चाहिँ जोडिराखोस्। बस्न तपाईँ अमेरिका बसे पनि क्रिकेटले तपाईँलाई आउने वातावरण बनाइरहेको छ।
त्यो त कहिले कहिले टुट्दैन।
हजुर, र क्रिकेटमा यसरी पनि इन्भल्भ हुन सकिन्छ र आफूलाई यसरी पनि खुसी राख्न सकिन्छ। यसबाट चाहिँ भोलिको दिनमा यो चाहिँ एउटा व्यवसाय पनि बन्न सक्छ भन्ने एउटा सम्भावना तपाईँहरूले देखाउनु भएको छ। अरू बाहिर बस्ने नेपालीहरूलाई पनि एउटा आधार बनोस् कि भोलिको दिनमा क्रिकेट मात्रै होइन अरू खेलहरूमा पनि इन्भेस्टमेन्ट ल्याउनको लागि चाहिँ विदेशमा बस्ने नेपालीहरूको भूमिका रहन सकोस्, त्यो पनि हामीले शुभकामना दियौँ र तपाईँहरूलाई सफलताको लागि चाहिँ आउने दिनका लागि पनि धेरै धेरै शुभकामना। अहिलेको योपल्ट च्याम्पियन बन्नुभयो, बधाई।
Thank you.
हस्, उहाँ हुनुहुन्थ्यो उत्सव सिग्देल, जनकपुर बोल्ट्सको मालिक हुनुहुन्थ्यो, एनपिएलको च्याम्पियन, पहिलो सिजनको च्याम्पियन टिमको मालिक हुनुहुन्थ्यो। उहाँले सम्भावनाको कुरा पनि गर्नुभयो। उहाँहरूले जनकपुरमा जुन खालको आतिथ्यता पाउनुभयो त्यसको पनि कुराकानी गऱ्यौँ। हामीले क्रिकेटको फरक फरक आयामबाट पनि कुराकानी गऱ्यौँ। हामी अर्को हप्ता फेरि अर्का अतिथिसँग उपस्थित हुनेछौँ। यो कार्यक्रम हरेक हप्ता शुक्रबार साँझ हाम्रो खेलकुदको हाम्रो खेलकास्ट कार्यक्रम मार्फत आउनेछ र यो त्यसको केही दिनपछि फेरि हामी फेसबुकमा पनि हाल्नेछौँ। यो स्टुडियोको लागि म फोटोग्राफरलाई धन्यवाद दिन चाहन्छु र अर्को हप्ता अर्का अतिथिसँग उपस्थित हुनेछु। नमस्कार।